मुटुको माया चोर्यौ नि, मुटु नै कार्यौ।
बुहारी, बुहारी कति बेला? ए ल ल।
10 रुपियाँ छैन, अब राखिराख्नु।
खाऊ न, काटौँ न, धुवाउनु पर्छ ल हौ।
यहाँ बाँगालाई अर्को पनि छ भने दिनु।
यति काट्नु? यो ल्याउ न तिमी। सबैले खाऊ न एउटा एउटा।
यो यता सार्ने भने चाहिँ यो हटाइदिनु।
भाउजू आउनु भएन बुवा? भाउजू आउनु भएको छ?
कोट्याउन न कोट्याउ। ला यसले कोट्याउनु जानेछ है सबै सबै।
अहिले फेरि किन्नुपर्छ नि त।
है नाना चाहिँ कहिले आउनुभयो तपाईँ?
म अस्ति बुधबार झरेको भाइ।
यतै हुनुहुन्छ तपाईँ?
अँ, बुधबार झरेको।
अनि होइन, पिकनिक हुँदैछ भने थाहा थियो, हाम्रो बाली साफ हुँदैछ भने थाहा थियो?
थिएन, थिइन चाहिँ भाइ।
ए होइन, त्यही त।
अब संयोगवश जुरेको।
होइन लु, एकदम राम्रो। यो चाहिँ तपाईँहरू आइदिनु भयो, खुसी पनि लाग्यो, किनभने अब इलामकोलाई नै त निम्तो गरिएन नि त, टाढोकोलाई किन आउँछ भनेर ताप्लेजुङको छुनाहरूलाई पनि गरेको थिइनँ।
अन्त अनि भाइ र त अनि त्यही त अनि गर्नु भएन, हामीले त जानेर पनि आए जस्तो भयो भाइ।
होइन होइन, यो त अवसर भयो है।
अवसर हो।
तपाईँहरूले त्यो अन्य एक दिन त गयो होला जान्छ होइन, तर सबैसँग भेट्ने एउटा मौका पाइयो नि त नाना।
पाइयो। त्यही र त भाइ।
स्वस्तिलाल राई कहाँ हुनुहुन्छ? स्वस्तिलाल राई।
यता तलै बस्दै हुनुहुन्छ, त्यहाँ के घर बनाउँदै हुनुहुन्छ? भतिजीनेहरूको घर त्यहाँ छ कहाँनिर? अनि त्यो एकचोटि अब मिटिङमा आउनु पर्यो नि त, केटाहरू आउँदैन तिमीहरू, अनि हामीले कता भन्नु? तिमीहरूले अब यसो आएर बाँगा
Hello hello, Swastiraj Rai. Hello hello hello, Swastiraj Rai. Hello, Kirat Bantawa Rungmang राईहरूको यो गाली सराप बहन्ती तथा वनभोज कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने आजको कार्यक्रममा हाम्रो कार्यक्रममा माङपाको भूमिका निर्वाह गरिदिनु हुने आदरणीय माङपा हाम्रो भान्जा सञ्जय मालेकुङ राईज्यूलाई पनि यता मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर माङपाङको सहायक केन्सारुवा भएर आइदिनु हुने हाम्रो पञ्च हाम्रो बाङ्गा फर्सबहादुर राईज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी माङपासँगै आउनुहुने माङपाको वातोङ दाजुभाइ भक्त कुमार राईलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हाम्रो कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि हाम्रो ज्वाइँ चेला धनबहादुर राई थोप्पीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हाम्रो आजको कार्यक्रममा पञ्चको भूमिका निर्वाह गरिदिनु हुने आदरणीय कोपा वीरेन्द्र राईज्यू ठेगिङ बोक्सिङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर आजको पञ्चको भूमिका निर्वाह गरिदिनु हुने हाम्रो ससुरा हुनुहुन्छ राजगोल राईज्यू मत्याङ राईज्यूलाई पनि यता आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर आजको हाम्रो कार्यक्रममा आउनुहुने हाम्रो सबैभन्दा वृद्ध कोमा हुनुहुन्छ लालमाया राईज्यू कता हुनुहुन्छ? कोमालाई पनि यता आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कोमाले सुन्नै भएन क्या।
त्यसै गरेर आमा देउमाया राईज्यूलाई पनि यतै आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
पेमाले पो सुन्नु भएको भए पो।
त्यहीँ बस्नुहुने? त्यहीँ बस्नुहुने त? ल ल ल, यसै गरेर हाम्रो देमा हजुर फुलमती राई देमालाई पनि म हार्दिक अनुरोध गर्दछु। ल देमामा सुनाहरूले आफै बसेको ठाउँमा बस्नुहुन्छ, बस्नु भन्ने हुन्छ। यता हाम्रो सुनाकी देमा, देमा होली माइली देमा नाम चाहिँ मैले देमालाई पनि आफ्नै ठाउँमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। देमाको शुभ नाम पनि थाहा पाउनु पाए हुन्थ्यो यहाँ त्यस्तो। ल राममाया रुङमाङ राई, ल ताली। यसै गरेर हाम्रो छुना बगीमानी छुनालाई पनि मैले हार्दिक अनुरोध गरेँ, आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अर्को यसै गरेर आसन ग्रहणको क्रममा कल्पनाका आमा नाना लक्ष्मी राई, लक्ष्मी राईलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरेर पछाडिमा आमा नाना लक्ष्मी राईलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यू श्री चन्द्रमान राईज्यूलाई पनि यतै आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गर्ने क्रममा हाम्रो उपाध्यक्षज्यू मनकुमार राईज्यू कता हुनुहुन्छ? मनकुमार राईज्यूलाई पनि यतै आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ अहिले आउँदै हुनुहुन्छ, कता जानुभएको छ? थोरै वरपर जानुभएको। हाम्रो कोषाध्यक्षज्यू सन्तो राईज्यूलाई पनि यतै आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र भाउजूले आफ्नो ठाउँ नै प्यारो मान्नुभयो, तल बस्नुभयो। यो आसन ग्रहणको क्रममा मैले आसन ग्रहणको क्रममा हाम्रो देमा ठ्याक्कै नाम चाहिँ मलाई थाहा भएन, उता मङ्गलबारबाट आउनुभएको देमालाई पनि म हार्दिक अनुरोध गरेँ। कसैले चिन्नुहुन्न, चुच्च्यानी भनेपछि चिन्नुहुन्छ, देमाको नाम चाहिँ मलाई थाहा भएन। यसै गरेर हाम्रो चेली रिचा राईलाई पनि आफ्नै ठाउँमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
तपाईँको आसन यतै हो।
यसै गरेर बुहारी प्रवीणता राईलाई पनि यता आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरेर कला मान्ने बुहारीलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मैले धेरैजनालाई आसन ग्रहणमा मैले छुट्याएको हुन सक्छु। यो आसन ग्रहणकै क्रममा जोड्नको लागि म बहिनी निशा राईलाई आफ्नो ठाउँमै आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। बहिनी निशा राई, हाम्रो भान्जा आशकुमार राई कता हुनुहुन्छ? आशकुमार राईलाई पनि
उहाँ आसन ग्रहण है।
ल, आशकुमार राईलाई पनि आसन ग्रहण अनुरोध गरेँ र उहाँले त्यो सघाइरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
होइन साइला।
आजको हाम्रो वर्तमान समितिको सचिव श्री विनोद राईलाई पनि आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सुनाम देमासँग म एकछिन गफ गर्ने भनेर म पर्खिरहेको छु, किनभने देमासँग एकछिन मजाले गफ गरौँ भनेर कि म पर्खिरहेको छु। ल ल,
म छुट्टिएँ भने र भन्नुहुन्छ भने कोही छ भने हात उठाइदिनु होला। आजको यो आसन ग्रहण गर्ने क्रम हामी जारी नै राख्नेछौँ र आजको यस कार्यक्रममा
यहाँ नाना छुट्टाएको छ, मैले हेर्दैछु बिन्द्रा बहिनीलाई।
हाम्रो संस्थाको तर्फबाट सानो मन्तव्य राखिदिनु हुनको लागि म हाम्रो सचिव श्री विनोद राईलाई हार्दिक अनुरोध गर्दछु। यो कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्नुभन्दा अगाडि हाम्रो वंशको एउटा राष्ट्रगीत छ। राष्ट्रगीतमा सबैजना उठेर सम्मान जनाइदिनु हुन म आफ्नो आफ्नो ठाउँबाट हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणकै क्रममा हाम्रो कोपा स्वस्तिलाल राईज्यूलाई आसन ग्रहण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
दाजु नाम आशा चेलीहरू छौ, अञ्चला राई, अञ्चला राई होइन, अनि बिन्दु राई, अनि प्रेम कुमारी राई, प्रेम कुमारी राई पनि हुनुहुन्छ है दाजु।
आफ्नो आफ्नो ठाउँबाट उठेर राष्ट्रगानमा सरिक भइदिनु हुन, वंशको राष्ट्रगानमा सरिक भइदिनु हुन।
उठ्नु न।
अमर हो, अमर हो, पुर्खाको नाम दिवाङ हो। अमर हो, अमर हो, पुर्खाको नाम दिवाङ हो।
हो पुर्खाको नाम दिवाहाङ, उन्नति होस् प्रगति होस् दिवाहाङ दिल्फा बाखाको।
सुख र शान्ति छाइ नै रहोस्। अमर हो, अमर हो, पुर्खाको नाम दिवाङ हो।
पुर्खाको नाम दिवाहाङ। के भयो? कहाँ
छोड्दै छोड्दै अब छोड्दै छोड्दै हो अहिले।
नगर नगर दाजु। हामी रूङमाहाङ वंश छौँ, रक्षा गरौँ पारुहाङले। हामी रूङमाहाङ वंश छौँ, रक्षा गरौँ पारुहाङले।
उद्धारमा जुटौँ, रगत र दुधको रक्षा गरौँ, यही नारा हामी सबैको।
अमर हो, अमर हो, पुर्खाको नाम दिवाहाङको।
जय हो।
जय हो रुम्बहाङ वंश सारको, रुम्बहाङ वंश सारको, रुम्बहाङ वंश सारको।
सबैले
हेलो, मैले आसन ग्रहणकै क्रम जोड्न चाहेँ। यसै क्रममा हाम्रो चेली टाढाबाट आउनु भएको छ अञ्चला राईज्यू, अञ्चला बहिनीलाई पनि यतै आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरेर
प्रेम कुमारी राई नाना,
बहिनी प्रेम कुमारी राईलाई पनि अगाडि आएर मञ्चमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
बिन्दु राई,
त्यसै गरेर बहिनी बिन्दु राईलाई पनि यतै आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। खुना होली अन्तरी पञ्चमाया राईलाई पनि यता आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। खुना होली अन्तरी, यति बेला अन्तरे र अन्तरी पाइँदैन है, हेरिराख्नुहोस्, अब पाइँदैन। अन्तरे अन्तरीले पोलेको चाहिँ नि देउताले पोले जस्तो हुन्छ। अब खुना होली अन्तरीलाई पनि मैले यता निमन्त्रणा गरेँ। यसै गरेर हाम्रो भान्जे चाहिँ मैले कता अहिले देखिरहेको छैन,
को
प्रेम गुरुङज्यूलाई पनि यतै आएर मञ्चमा आसन ग्रहण
उपस्थित सम्पूर्ण वंश छोरी चेली ज्वाइँ चेला भाना भान्जी लगायत हाम्रा मामपाङ नाक्छोङ पञ्चहरू कति त ससुरालीहरू पनि हुँदो रहेछ। सबैजनालाई आजको यो हाम्रो हाङसवा दोसङवा डोक्मा खुन्की खोक्ली कोक अर्थात् परम्परागत रूपमा हामीले चाहिँ मनाउँदै आएको गाली श्राद्ध सँगसँगै वनभोज कार्यक्रममा सबैलाई एकमुष्ट रूपमा म सबैलाई हार्दिक स्वागत गर्दै म आफ्नो छोटो मन्तव्य राख्न चाहन्छु। अब यो हाम्रो एउटा वंशगीतबाट हामीले सुरु गरेको यस कार्यक्रममा सम्पूर्ण कुरा त हाम्रो वंशगीतले नै भनिसके तापनि त्यसमा केही थप कुराहरू म राख्न चाहन्छु। जसरी हामी किराँत बान्तावा रुङमाङ राईहरू पूर्व पश्चिम उत्तर दक्षिण हिमाल पहाड तराई जतासुकै छरिएर रहे तापनि हामीमा एउटा के चाहिँ समानता छ भने हाम्रो यस रुङमाङहरू चाहिँ जहाँ भए पनि जसरी भए पनि जस्तोसुकै अवस्थामा पनि खबर पाउँदा चाहिँ आउने गरेका छौँ भन्ने कुरा चाहिँ भर्खरै एकजना हाम्रो यहाँ डिबी भाइ पनि आउनु भएको छ। म उहाँलाई सम्झेर म अति नै खुसी पनि छु। यसरी सबैजना आइदिनु होला। यहाँ आउनु भनेको चाहिँ सिर्फ उपस्थिति मात्रै नभएर आफ्नो प्रतिनिधित्व आफ्नो ठाउँको क्षेत्रको लगायत आफ्नो वंश उत्थानको लागि पनि हो भनेर बुझिदिनु हुन म सबैलाई हार्दिक अनुरोध गर्दछु। सँगसँगै हामीले बोलाएका हाम्रा छोरी चेली ज्वाइँ चेला भाना भान्जी कुल कुटुम्ब इष्टमित्रदेखि पञ्चहरू पनि सबैजना आइदिनु भएको छ। यसरी नै आगामी दिनमा पनि हाम्रो यस किराँत बान्तावा राई रुङमाङ यो कमल इकाइ वा समितिले गर्दै आएको कार्यक्रममा चाहिँ विगत 3 वर्षबाट हामीले लगातार रूपमा गरिरहेको छौँ। योभन्दा अगाडि पनि गरिरहेको थियौँ, तर हाम्रो कार्यक्रममा चाहिँ अहिले 3 वर्ष हुँदैछ र आगामी दिनमा पनि सबैजनाले यसरी साथ र सहयोग गरिदिनुहुन्छ भन्ने मैले पूर्ण विश्वासको साथ म यहाँ सबैजनालाई हार्दिक हार्दिक स्वागत र भन्दै म मेरो दुई दुई शब्द मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। जय रुङमाङ, जय छोरी चेली, जय भाना भान्जी। हामी भनेको यस्तो आफू मात्रै जय भन्दैनौँ, छोरी चेली भाना भान्जीले पनि जय भन्छ। यो पनि एउटा पाठ सिकेर जानुहोस् भन्दै मेरो मन्तव्य यहाँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।
सर मन्तव्य गरेर गइसक्नु भएको छ र मैले आसन ग्रहणकै क्रमलाई जोड्न चाहेँ। हाम्रो उपाध्यक्ष श्री मोहन कुमार राईज्यूलाई पनि यतै आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने क्षेत्रीय समन्वय समितिका अध्यक्ष श्री सुरेश रुङमाङ राईज्यूलाई पनि भर्खर आइपुग्नु भएको छ, उहाँलाई पनि यहाँ बाँको लागि जोरदार ताली।
सेवा।
म अगाडि बढ्न चाहेँ र सम्पूर्ण छोरी चेली ज्वाइँ चेलाको तर्फबाट आजको कार्यक्रममा केही भनिदिनु हुन र केही शब्द राखिदिनु हुनको लागि म हाम्रो ज्वाइँ चेला श्री धनबहादुर राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। आफ्नो दुई शब्द केही राखिदिनु हुनको लागि। उहाँ हाम्रो ज्वाइँ चेला हुनुहुन्छ, अलिक बिरामी पनि हुनुहुन्छ, तर पनि मैले उहाँलाई केही शब्दको लागि अनुरोध गरेँ, दुःख दिएँ। त्यसको लागि उहाँ आज हिसाब किताबमा हुनुहुँदैछ।
बसेर भने
ल देवाले अहिले बिरामी हुनुभएको कारणले अहिले आफ्नो केही कुरा अरेमा राख्ने कुरा गर्नुभएको छ। र यसै क्रममा हाम्रो वंशको बारेमा वंशको कुराहरू र निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने छोरी चेली भान्जा भान्जी सम्पूर्ण वंशहरूलाई आफ्नो केही शब्द राखिदिनुलाई शुभ आशीर्वाद पनि प्रदान गरिदिनु हुनको लागि म हाम्रो सल्लाहकार कोपा श्री स्वस्तिलाल राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
थाहा भएन,
धन्यवाद उद्घोषक र अध्यक्ष नाति। र आज यो अब माघ 17को र एउटा पिकनिकको आयोजना गरेर यो चाहिँ यो मात्रै हो। र हाम्रो खास गरी अहिलेसम्ममा पिकनिकको नाम गरेर सबभन्दा महत्त्वपूर्ण चाहिँ हाम्रो गाली सराप बगाउनुको लागि नै हो हामीले काम गरेको। अहिलेसम्म लगभग यो साल चाहिँ 6 वर्ष भइसकेको छ आयोजना गरेको र हामी निरन्तर गर्ने पनि यो पनि यो छैन। हाम्रो जब समिति गठन भयो त्यहाँदेखि यताको हाम्रो अहिलेसम्म पनि यो चालु नै छ। र अहिलेको विशेष वनभोज भनिन्छ, अहिलेको नानीहरूले वनभोज भन्दा मात्रै यसो अलिकति हाँसो हो रहेछ भनेर। तर खास चाहिँ हाम्रो सबैभन्दा महत्त्वपूर्ण चाहिँ गाली सराप हो। त्यसैले यो बगाउनुको लागि नै हामी यसरी जमघट गरिन्छ गरेर यसरी हामी गर्दै आएको छौँ। र हाम्रो नानीहरूले चाहिँ बुझ्नुहुन्छ अब पिकनिक भन्दा मात्रै र यस्तै छ, यो हामीले बुझ्नुपर्नेछ। हर साल हामीले आजभन्दा जुन जुन पहिला हाम्रो बाजे बोजूले खेलेको सरापेको त्यो हामीले बगाउने चेष्टा गरेको छौँ। यसपालि चाहिँ हाम्रो मावि पनि लिएर आएको छु र भन्नुभएको छ। त्यसै कारणले छोरी चेलीहरू भाँडा भाँडी कोही बेला सबै वंशहरू हामी धेरै जग्गाको आउनु भएको छ, हाम्रो निमन्त्रणा स्वीकार गरेर यसो भन्दै म यही भन्दै म धन्यवाद यति नै मेरो।
कोपाले आफ्नो भनाइ राखेर गइसक्नु भएको छ, हामीलाई धन्यवाद दिनुभएको भएको छ, आशीर्वाद दिनुभएको छ। र प्रेम कुमार राईले सुनिरहेको छैन, मलाई देखिरहेको छैन। मैले अनुरोध गरेँ त्यहाँ के के पाकेको छ चिप्सहरू, त्यो चाहिँ नानीहरूलाई खुवाउँदै गर्दा फरक पर्दैन, खुवाउँदै गर्नु होला चिप्सहरू। ल आसन ग्रहणकै क्रममा हाम्रो केन्सारुवा, आजको केन्सारुवा बाँगा वर्षबहादुर राईज्यूलाई पनि अगाडि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र नानीहरूलाई के के छ खानेकुराहरू, त्यहाँ भुजा पनि छ, चिप्स पनि छ, अनि अरू के के छ त्यो सबै खुवाउँदै गर्दा फरक परेन। चढाउने काम अघि सबै चढाइसकेको छ।
थाहा छैन है एउटा त।
पनि आफन्तहरूलाई पनि छोरीचेलीहरूलाई पनि बोलाएर
एक दिनको लागि पनि आफ्नो अमूल्य कामहरूलाई छोडेर पनि यो वंशजहरूको रुङमाङहरू वंशजहरूको
भन्दाखेरि उहाँहरूको चाहिँ अस्ति दबाई दिइसकेपछि त दुई पुस्ता त धेरै लामो हुन्छ नि त, धेरै लामो पुस्ता हुन्छ।
वार्षिक यासामा दोसाङमा सामेल भइदिएर
घटियामा 60 वर्ष बचेको हो, 60को हिसाबले 120 वर्ष त गयो, 100 वर्ष त गयो।
हाम्रो यासामा दोसाङको लागि शोभा बढाइदिनु
अनि 100 वर्षको ग्याप हुँदा त हामीले यस्तो जन्मेको नानीहरू कोमा भन्नु साइनो सम्बन्धले बुझ्दै आयो।
हुनुभएकोमा सम्पूर्ण हाम्रो रुङमाङ दाजुभाइहरूप्रति म धन्यवाद ज्ञापन गर्दछु।
अब हाम्रोपट्टि अहिले म 15औँमा छु भने अथवा 14-15मा छु भने उहाँहरूको पुस्तामा जाने भने हामी उहाँहरूको पुस्तामा 12औँ मात्रै छ क्या।
यति भन्दै मेरो छोटो वक्तव्यलाई यहीँ बन्द गर्न चाहन्छु। जय रुङमाङ।
धन्यवाद धनमान भाइज्यू।
सिक्किममाथि यो सिङताम भन्ने
दाजुले आफ्नो महत्त्वपूर्ण कुराहरू राखेर गइसक्नु भएको छ। योभन्दा पहिला पनि हामीले गर्थ्यौँ, पापाहरूले कोपाहरूले पहिला पहिला गर्नुहुन्थ्यो।
यहाँ छ नि रुङमाङको टुप्पो छ नि त्यहाँ।
अहिले हाम्रो जिम्मामा आएको छ संस्था र अहिले हामीले यो तेस्रो वर्ष हामीले गरिरहेका छौँ। र अघिल्लो दोस्रो वर्ष चाहिँ हामीले पञ्चवाक्यद्वारा गरेका थियौँ भने योचोटि चाहिँ हामीले माङपाबाट मावि हालमबाट चाहिँ गरेका छौँ। र हामीले पहिला पनि मावि हालमबाटै गर्ने कोसिस त गरेका हौँ, तर हामीसँग माविहरूको कमी भएको कारणले त्यो सम्भव नभएको कारणले हामीले गरेका थियौँ। र अब चाहिँ हामी सकेसम्म मावि हालमबाटै गर्छौँ। र हामीसँग अहिले नजिकमा हाम्रो भान्जा हामीले पाएका छौँ, उहाँको साथ र सहयोगबाट हामी निरन्तर गर्नेछौँ र अर्को साल पनि गर्नेछौँ। र यहीँबाट म के भन्न चाहन्छु भने अर्को सालको माघको 16 गते शनिबार परेर छ। मेरो तर्फबाट चाहिँ माघको 16 गते 2083 साललाई प्रस्ताव गरेँ। हुन त हाम्रो नियमित मिटिङ पनि छ, त्यसबाट पनि गरिन्छ। र हामी चाहिँ पोहोर पनि हामीले माघको 19 गते शनिबार गरेका थियौँ। यो साल माघको 17 गते शनिबार हो, अर्को सालको चाहिँ माघको सायद 16 गते शनिबार हुन्छ होला। त्योभन्दा अगाडि पनि माघमै थियो, तर एकछिनको चाहिँ मलाई ठ्याक्कै थाहा भएन। र यसै क्रममा आफ्नो कुराहरू राखिदिनु हुनको लागि आफ्नो केही कुराहरू, समन्वय समितिको केही कुराहरू र निर्देशन छ भने र केन्द्रीय कमिटीको पनि केही निर्देशन छ भनेदेखि आफ्नो कुराहरू र आज यहाँ उपस्थित हुनुहुने सम्पूर्ण छोरीचेली चेलाहरूलाई शुभकामना व्यक्त गरिदिनु हुन पनि म हाम्रो समन्वय समितिको अध्यक्ष श्री सुरेश रोङमाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उहाँले चाहिँ डेली
धन्यवाद कार्यक्रम सञ्चालकज्यू हाम्रो वंशपति। आज रुङमाङ परिवारको यो पिकनिकमा उपस्थित हुनुभएका सम्पूर्ण ज्वाइँ चेला, भाना भान्जी, छोरी चेली लगायत हाम्रा अग्रज वंश र आमन्त्रित हाम्रा पाहुनाहरूलाई मेरो तर्फबाट नमस्कार, सेवा हवा। मैले वास्तवमा यहाँ भन्नै पर्दाखेरि केन्द्र र वात्तुङ समन्वय समितिको खासै त्यस्तो विशेष कुराहरू त छैन, तैपनि मैले जानेसम्म र बुझेसम्म यसलाई
अनि एउटा कुरो चाहिँ मैले के पनि अनुभव गरेँ भने अब यो
हजुर थोरै इतिहासलाई कोट्याउनु पर्दाखेरि हामीले यस पिकनिकलाई चाहिँ या पिकनिक भन्दा पनि हामीले यसलाई चाहिँ हाम्रो रुङमाङ परिवारको जन्मोत्सव भनेर मनाउने गरेका छौँ।
ठिक छ, उहाँको
यो चाहिँ मङ्सिर 5 गते जहिले पनि मनाउने भन्ने निर्णय थियो। कारणवश यहाँ सायद सरेर होला अहिले आयो, यो टाइममा भयो। यसलाई तपाईँको हामीले त्यही रूपमा मान्न सकिन्छ र मान्नुपर्छ। वास्तवमा मङ्सिर 5 गते भनेको हाम्रो वंशीय
कतिजनालाई भेटेदेखिको सबैलाई नै
जन्मोत्सव भनेर चिन्ने गर्नुपर्छ। र अब हाम्रो समन्वय समितिको कुरा रहँदाखेरि तपाईँको हामीले केही कुराहरूमा अब अहिले चाहिँ मेन केन्द्रीय भवनको बारेमा कुरा चलिरहेको छ र यसमा चाहिँ केन्द्रपट्टिबाट तपाईँको वास्तवमा हामीलाई पनि ठोस निर्णय नगरिकन उहाँहरूले ठोस निर्णय गर्नु भएको छैन। त्यो कुरालाई हामीले सोद्धाखेरि पनि उहाँहरू पनि कन्फ्युज नै हुनुहुन्छ। यो भवन बनाउने जुन धरानमा बनाउने भन्ने कुरो यहाँ अलिकति कुरो मिलाएको छैन। जुन हाम्रो केन्द्रको नवीन लामा हुनुहुन्छ केन्द्रीय अध्यक्ष, उहाँहरूले पनि अलिकति यसमा सक्रिय देखिनु भएको छैन।
एकछिन न, यो खिचिरहेको छु।
मैले यही भन्न चाहेँ। र वास्तवमा तपाईँको हाम्रो यो वनभोज भन्दा पनि यसलाई चाहिँ जन्मोत्सव भनेर मनाउने गरेका छौँ र यो चिजलाई चाहिँ हामी रूङमाहाङ वंशले चाहिँ वास्तवमा खास गरी दूध र रगतको रक्षा गरौँ भन्ने जुन नारा छ, त्यो चिजलाई तपाईँ हामीले कहिले बिर्सिनुहुन्न र हामीले बिर्सिनु दिनुहुन्न भन्ने कुरालाई गोपनीयताका साथ हामीले यो कुरालाई अगाडि बढाएका छौँ र हाम्रो हामीपछि र हाम्रा भावी सन्ततिले यो कुरालाई नबिर्सियोस्।
अहिले त अपलोड गरेको छैन नि, अरू मात्रै पहिला पहिलाको मात्रै छ। अहिले एउटा ऊ हो इयरफोन। मलाई भतिज, मलाई उसले नि एउटा ल खाने यहाँ आउन यहाँ बहिनी, म नानाहरूसँग बसेर क्या छ त्यता
हामी बाहुमाली भनेको के हो, मावली भनेको के हो, छोरीचेली भनेको के हो र भाना भान्जी ज्वाइँ चेला भनेको के हो भन्ने कुरालाई चाहिँ र हामी को हो, कहाँको हो, कुन नाता साइनो सम्बन्धीमा छौँ।
मञ्चबाट भएको देखेको हुने के के हो त्यो कुरा पनि छुट्याइदिनु भएदेखि, हामीलाई बताइदिनु भएकोदेखि हामी आभारी हुनेछौँ भन्दै अब आफ्नो शब्दहरू राखिदिनु हुनको लागि म आजको हाम्रो मावि भान्जा सञ्जय मालेकुङ राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। किराँत बान्तावा रूङमाहाङ राई कमल वाटोङ इकाइ समिति झापा यहाँ समातो सभा डोकमा खुन्की खोक्रीको यो यहाँको कार्यक्रमको अध्यक्षज्यू र आज यस कार्यक्रमका प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूहरू साथै सम्पूर्ण रूङमाहाङ बान्ता राईहरूका केन्द्रीय सदस्य, क्षेत्रीय सदस्य र इकाइ सदस्य समितिज्यूहरू र आजको यस कार्यक्रममा आफ्नो माइतीहरूको निम्तोलाई स्वीकारेर टाढा टाढाबाट उपस्थित हुनुहुने चेलीज्यूहरू र जोही चेलाज्यूहरू र भाना भान्जाज्यूहरू, यहाँहरू सबैमा म आजको यहाँहरूको यहाँ समातो सभा लगायत वनभोज कार्यक्रमका अतिथि भनौँ या माङपा भनौँ, मेरो व्यक्तिगत तर्फबाट र मेरो मालिक मिसा चामलिङ केन्द्रीय कार्यालय तर्फबाट यहाँहरूलाई धेरै धेरै शुभकामना भन्दै र माङको तर्फबाट एउटा परमेश्वर भगवान्हरूको देवी देवताको तर्फबाट पनि यहाँहरूले आशीर्वाद मिलोस् भन्दै म सर्वप्रथम यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई केही कुराहरू राख्न चाहन्छु अनि म त अनुमति चाहन्छु,
एकदम।
किनभने वंशावली भनेको के हो, वनभोज भनेको के हो अनि वनभात भनेको के हो भन्ने विषयलाई यहाँहरू माझमा म दुई शब्द राख्न चाहन्छु। किनभने आज हामी किराँत राईहरू विभिन्न देश विदेशमा छरिरहेको अवस्थामा हामी विभिन्न धर्म विभिन्न राजनीतिको कारणले आज नेपाल देशमा मात्र नभएर विश्वभरि छरिरहेका छौँ। तर के को कारणले हामी एउटै आमा एउटै बाबुका सन्तानहरू एउटै घरभित्र पस्न सकिरहेको छैनौँ भन्दा यही वंशको कारणले। किन भन्दाखेरि पहिला हामी एउटै आमा र एउटै बाबुका छोराछोरीहरू थियौँ। जुन बेला दुःख थियो, दुःख सँगसँगै दुःखको कारणले गर्दा कोही दाजु कोही भाइ पूर्व गए भने कोही दाजु पश्चिम गए।
कान्छे
हुँदा हुँदै हामी विदेशिन बाध्य भयौँ। त्यही विदेशिन बाध्य भएपछि आफ्नो धर्म संस्कार संस्कृतिलाई भुल्यौँ।
भाउजू
त्यही भुलेको कारणले गर्दाखेरि आज पनि सबै दाजुभाइभित्र पनि वंश आफ्नै वंशहरू जम्मा भइरहेको मैले पाइरहेको छुइनँ र देखिरहेको छुइनँ र सुनिरहेको पनि छुइनँ। मेरै आफ्नै वंशमा पनि त्यही समस्याहरू खड्किरहेको छ। तर म यहीँ यति भन्न चाहन्छु कि वंश भनेको एउटै आमा र एउटै बाबुका छोराछोरी हो। त्यही छोराछोरीलाई जम्मा गर्नको लागि एउटा वंशावली निर्माण गरिनुपर्छ र त्यही वंशावली आज निर्माण गरिरहेको छ यहाँ वाक्तुङ समितिले पनि। धेरै धेरै खुसी लागिरहेको छ। दुधको रक्षा र खुनको रक्षा गर्नुपर्छ भन्ने भावना लिएर आज किराँत राई बान्तावा रूङमाङ एउटा वंशावली एउटा वाक्तुङको इकाइ समितिले आज केन्द्रीय समितिसम्म एउटा निर्माण गरिरहेको छ। किन भन्दाखेरि हामी किराँत राईहरूलाई बाउमाइतीको पनि आशीर्वाद चाहिने, छोरी चेलीलाई छोरी चेलीको आशीर्वाद पनि बाउमाइतीले चाहिने भएको कारणले गर्दा आज यहाँहरूको एउटा भव्य र सभ्य एउटा उपस्थिति भइरहेको देखिरहेको छु। किन भन्दा हाम्रो किराँत राईहरूको चुलामा नै रहेको हुन्छ, बाउमाइतीको चुला अनि छेटकुलुङ चुला, सुकुलुङ चुला भन्छ, छेटकुलुङ साबालुङ थुङ्गालुङ भन्छ। आज हाम्रो छोरी चेलीको चुला पनि त्यही चुलाभित्र रहेको हुन्छ। त्यसै कारणले आज छोरी चेलीलाई पनि यहाँहरूले किराँत बान्ता रूङमाङ राईले छोरी चेलीहरूलाई पनि निम्ताउनु भएको छ, जोइ चेलालाई पनि निम्ताउनु भएको छ, भान्जा भान्जालाई पनि निम्ताउनु भएको छ। बडो खुसी लागेको छ। किन भन्दाखेरि वंशावली भनेको एउटै आमा र एउटै बाबुको छोराछोरी सन्तानहरू देश विदेशमा छरिरहेका छौँ, त्यसैलाई जम्मा गर्नको लागि वंशावली भनिएको हो। तर वंशावली चलाउनको निम्ति कति गाह्रो कठिनाइहरू समस्याहरू आइरहेको छ। किनभने कोही वंश कोही दाजु एउटा धर्ममा छ भने अर्को दाजु अर्कै धर्ममा, त्यति मात्र नभएर एउटा दाजु अर्को पार्टीमा, अर्को दाजु अर्कै पार्टीमा। तर पार्टीको कुरा लिएर धर्मको कुराले आफ्नो वंशमा यो कुरा उठायौँ भने हाम्रो वंश कहिले टिक्न सक्दैन। तर यति भन्न चाहन्छु, स्वतन्त्र राष्ट्रमा, स्वतन्त्र आफ्नो देशमा आफ्नै धर्म, आफ्नै जाति, आफ्नै पहिचान आफू आफूले जे माने पनि हुन्छ। तर वंश भनेको वंश नै हो। किनभने एउटै आमाको छोराछोरी पाँचजना छ भने पाँचैजना परिपरिकारको हुन्छ, हो कि होइन?
हजुर।
त्यसै कारणले धर्मको कुरा लिएर राजनीतिको कुरा लिएर वंशमा यो भन्नु मिल्दैन। तर एउटै आमाको छोराछोरी, एउटै बाबुको छोराछोरी हामी मिल्नुपर्छ है। आफ्नै धर्म भए पनि, आफ्नै जातिको आफ्नै पहिचान भए पनि, आफ्नै राष्ट्रिय भए पनि वंशलाई हामीले टेवा दिनुपर्छ। सबैभन्दा ठुलो जाति भन्छौँ, पहिचान भन्छौँ, संस्कार संस्कृति भन्छौँ, तर वंशमा आएर यो कुरा आफ्नो पार्टीको कुरा, आफ्नो धर्म संस्कारको कुरा आफूले जे मानिरहेको छ त्यो कुराले नउठाइदिनु होला भन्न अनुरोध पनि चाहन्छु। किनभने मेरै वंशभित्र पनि कोही जाति कोही धर्म मानिरहेको छ, कोही पार्टी कोही जाति अर्कै राजनीति मानिरहेको छ। तर हाम्रो बुझाइ यहाँ छ कि त्यो धर्म होइन, संस्कार अँगालेको हो, संस्कार अँगालेको हो। धर्म भनेको कुरो त सेवा नै धर्म हो भनेर मन्दिरमा विद्यालयमा लेखिन्छ भने सेवा मात्र धर्म हो, त्यो त संस्कार हो, उसको स्वतन्त्रको कुरा हो। म यति भन्न चाहन्छु, छातीमा हात राखेर भन्न चाहन्छु, धर्म भन्ने कुरो त सेवा हो। जो मान्छे पानीमा लडिरहेको छ अथवा डुबिरहेको छ उसको उद्धार गर्नु महान धर्म हो। कोही हिँडिरहेको पटुवा भोक भोकै हिँडिरहेको छ, रुद्दै चिच्याउँदै हिँडिरहेको छ, सहारा मागिरहेको छ, उसलाई सहारा दिनु ठुलो धर्म हो। कोही पशु पन्छी भिडबाट लड्न लागिरहेको छ, उसलाई बचाउनु महान धर्म हो। भोक भोकै तिर्खाले मर्न लागेको मान्छेले बचाउनु ठुलो ठुलो महान धर्म हो। तर हामी आज यो एउटा संस्कारलाई अलिकति अँगाल्दै गर्दा त्यो धर्म भन्छौँ। हाम्रो ठुलो ठुलो त्यहाँनिर के हुन्छ, बिछोडको एउटा मुना बीजारोपण भइरहेको छ। किन भन्दाखेरि कतिको वंश आजभन्दा मैले 20 वर्ष अगाडि देखिरहेको छु, आज त्यो वंशको एउटा विधानहरू त लेख्न सक्यो, तर आज त्यो वंशको विधान कागजहरू बक्समै सीमित भइरहेको छ। किन भन्दाखेरि धर्मको कुराले, राजनीतिको कुराले वंशले निर्माण हुन सकेन, अगाडि बढ्न सकेन। तर एउटै मेरो मालिक हुन्छ चामलिङको तर्फबाट, केन्द्र सचिवको तर्फबाट यहाँले के सल्लाह सुझाव दिन चाहन्छु भने यहाँहरूले पनि धर्मको कुरालाई, राजनीतिको कुरालाई नलिकन हामी किराँत बान्ता रुमाङ राईहरू एउटै आमाको र एउटै बाबुको छोराछोरी हो भन्ने गर्नुहुन्छ भने त्यो टिको हुन्छ, तर धर्म र राष्ट्र कुरा गर्नुहुन्छ टिको हुँदैन।
यसमा हाल्नु न, होइन उता त
किनभने हामी उहिले हाम्रो मामाले हुन्छ चामलिङ भए तापनि यहाँहरू बान्ता हुनुहुन्छ, तर उहिले हाम्रो एउटै आमा र एउटा बाबुले जन्माएको छोराछोरी हो। हामी मैले बुझेको छु यो एउटा म भगवान्प्रति आस्था राख्ने भएको कारणले गर्दाखेरि यो खोला नाला देवी देउरालीको एउटा सेवा गर्ने भएको नाताले गर्दाखेरि र अरूको दुःखलाई बुझिरहेको छु, अरूको सुखलाई बुझिरहेको छु, तर मेरो आफ्नो दुःख मैसँग छ। कतिको कुरा दुःख हेर्छु, आफ्नो दुःख कसैले देख्दैन, रोएर हेरिरहेको छु, हौतारी हेरिरहेको छु, तर आत्मबल छ। यहाँहरूले सहयोग गर्नुभएको छ, यहाँहरूले मलाई हौसला दिनुभएको छ, त्यही मेरो ठुलो शक्ति हो। हो कि होइन?
हजुर
हो कि होइन?
हो
आज किराँत बान्ता रुमाङ राईहरूको कमल वाटोङ समितिले जो आयोजना गर्नुभएको छ यो पिकनिक मात्र होइन, किनभने आज दिवा दिमा भनेको कोपा कोमाले अन्जानमा गरेको थुक्सा सराप सबै सरापहरू त्यो पनि हामीले बगाउनु छ, बगाइ पनि सक्यौँ। किन भन्दा हामी अगाडि बढ्नको लागि यो देवी देवता सिमी भोलेनाथ नगेनीको मन्दिरको भगवानको एउटा सुमीमा पारुहाङको आशीर्वाद चाहिन्छ, हो कि होइन?
हजुर
त्यसै कारणले हामी थुथुरी भेट भन्छौँ किराँत राईहरू, वास्तवमा थुथुरी भेट पनि हो, तर हाम्रो मुन्धुमहरू पहिला लेखिएको थिए, तर लेखिएका थिए, संसार डढेलो लाग्यो, डढेलो लाग्दा हाम्रो मुन्धुमको त्यो पुस्तकहरू भन्यौँ एउटा छाला थियो, त्यो मृगको छालामा थियो, तिखारको छालामा थियो, डढेर गयो। डढिसकेपछि अब के गर्ने त भन्दाखेरि हाम्रो टाटो बाटो हाम्रो बुद्धिजीवी बाजे गुरुङहरू सफा भए। आजदेखि हामी यही खान्छौँ, यो हाम्रो मुन्धुमहरू, तर हामीले बोलेको कुराहरू सत्य सत्य होस् है। गाली भनेको गाली, बोली भनेको बोली, आशीर्वाद भनेको आशीर्वाद भनेर है। त्यसै कारणले आज हाम्रो बाजे पुर्खाहरूले आशीर्वाद दिनुभयो भने हामी राम्रो हुन्छौँ, सराप दियो भने हामी सरापमै डुबिरहन्छौँ। किन भन्दाखेरि आशीर्वाद भनेको आशीर्वाद हो, सराप भनेको सराप हो। त्यस्तै यिनीहरूले आज बुझेर एउटा भगवान्, एउटा निनाममा, एउटा हेन्खामाले, पाराङ सुनिमाले यहाँहरूको वंशहरूलाई सद्बुद्धि दिनुभएको रहेछ। त्यसै कारणले गाली सराप यहाँसम्म व्यसन बन्दी गर्नुपर्छ भनेर एउटा म भर्खरै निस्किँदै रहेको एउटा माङपालाई निमन्त्रणा गर्नुभयो। म अत्यन्तै खुसी छु, यहाँहरूको कार्यमा सरिक हुन पाएँ, देवी देवतालाई पुकार्न पाएँ, यहाँको खोला नालालाई पुकार्न पाएँ, यहाँको देवी देवतालाई पुकार्दै पुकार्दै सातै तला धरतीको देवीलाई पुकार्नु पाएँ, सातै तलाको बासुकीनागलाई पुकार्नु पाएँ, सुम्निमा पारुहाङलाई पुकार्नु पाएँ, हाम्रो मोकोलुङ माङलाई पनि पुकार्नु पाएँ, ख्वालुङ माङलाई पनि पुकार्नु पाएँ, माङमाले माङ पुकार्नु पाएँ, देवी देवता खोला नाला पोखरीहरूले पनि पुकार्न पाएँ। अत्यन्तै खुसी छु। मलाई पनि आशिष मिलोस् र यहाँले सम्पूर्णलाई आशिष मिलोस्। हामी किराँतहरू परि खालका छौँ। कोहीले भन्छ यो धर्म त्यो धर्म, तर त्यो धर्म होइन, संस्कार मात्र हो। धर्म भने त यो हो कि आज यहाँ चेलीहरूलाई बोलाएर खुवाउनु भएको छ, भाँडा भान्सालाई खुवाउनु भएको छ, जोइचेलालाई खुवाउनु भएको छ, त्यो चाहिँ महान धर्म हो, हो कि होइन?
हजुर।
म जस्तो एउटा मालिकलाई चामलिङलाई पनि बोलाउनु भयो, यहाँले मिठो मिठो कुरा दिनुभयो, सुनाउनु भयो, त्यो पनि ठुलो धर्म हो। हो, यसलाई भनिन्छ धर्म। त्यस कारणले गर्दाखेरि यो खानु मात्र ठुलो होइन, आज सेवा गर्नु महान हो। किनभने हामी देवी देवता सिमी भूमि नाग नगिनीलाई हामीले पुकार्यौँ भने सधैँभरि यस्तो खानु जुट्छ, तर हामीले देवी देवता सिमी भूमिलाई पुकार्न सकेन भने यस्तो खानुहरू हामी जुट्दैन। कि कसो सुन्नुहोस् है मेरो कुरा पनि।
हजुर।
किन भन्दाखेरि सबैभन्दा ठुलो आफ्नै सन्तानको, आफ्नै वंशको राम्रो बाटोमा नगएको न त पर जानु सक्छ, न त तिनवटा हाम्रो पितृ चुलामा बस्नु सक्छ। पर जान्छ न आइजा भन्छ पर, फुलबारी भन्छ त्यसलाई। अनि हाम्रो सुकुनो तारालु थुङमालुङ भन्छ पितृमा, त्यहाँ पनि हाम्रो पितृहरू बस्नु भएको छ। यहाँले हुँ भन्दाखेरि नले भए त दुःख भएको छ, अशुद्धि भएको छ भन्छ। अनि त्यसो भएको कारणले न त फुलबारीमा बस्नु न त आफ्नो पितृमा बस्नु, कति पीडा हुन्छ, बाटोमा हिँड्दै रोइरहेको भिखारी जस्तो हुन्छ। अनि त्यो हाम्रो मान्छे आफ्नै वंशले कहाँ राखेको हुन्छौँ? वासुरीमा राखेको हुन्छ। तर त्यही वासुरीको हाम्रै दाजुभाइ आफ्नै वंशको हार वंशको नाता गोताहरू सिन्जी भएको छ, त्यो चाहिँ महान हो, त्यसैले मान्नुपर्छ, हो कि होइन? अनि त्यसलाई मनाएर मात्रै खानु हामी के हुन्छ, हाम्रो शरीरमा पस्छ। त्यसै कारणले अघि पनि मैले यहाँलाई हाम्रो आजको यस कार्यक्रमका समिति सल्लाहकारहरूले मैले भनिसकेको छु, यहाँले चढाउनु भयो होला, किनभने जागिरदार भनेको अरूको दाजुभाइ हुँदैन, आफ्नै जागिरदारहरू आश गरेर आएको हुन्छ, आश गरेर आएको हुन्छ। सबै जिउँदोलाई चाहिँ त्यो मलाई चाहिँ खोइ कति हेला गरेको भन्ने हुन्छ, अनि उसलाई दिनुपर्छ, अनि मैले आफू खानुपर्छ। र मैले धेरै कुरा भूमिका मैले बाँधेँ, यसमा म क्षमा प्रार्थी चाहन्छु। र आज मैले जुन देखेको कुराहरू यहाँले म सुनाउन चाहन्छु। आज हामीले पहिलो कार्यक्रम रहेको थियो हाम्रो कोपा कोमाले अन्जानमा गरेको थुक्का थुइया है, अनि झगडा गर्दाखेरि कतै कसैको रगतहरू बगेको थियो, कसैले अन्जानमा थुकेको थियो, सराप गरेको थियो, गाली सरापहरू, त्यो हामीले एउटा देवी देवता सिमे भूमे नाग नागनीलाई निनामा हेङसामा पारुवाङ सुम्निमा एउटा मेरो शिवदेवलाई पुकारेर 5 पञ्च 10 फलादुनी भने जस्तो सबैले गर्दाखेरि राम्रै यहाँको गाली सराप आधासम्म चाहिँ गएको छ। तर आधा सबै गयो भने भोलि फेरि त फल्नाले सराप दिए फल्नाले थुक्ने होइन है। त्यसो हुँदाखेरि त राम्रै भएको छ, मैले देखेको छु र यहाँले पनि मैले देखाइदिएको छु। सुबियारी भनेको चाहिँ अन्धा मूर्खले पनि हेर्ने गयो कि गएन भनेर, त्यो पनि राम्रो भएको छ। अनि दोस्रो कार्यक्रम रहेको थियो, हामीलाई दिन यो 24 घन्टामा 9 गराले घुमिरहन्छ, त्यो गराले हामीलाई 9 गरा जुत्ता भयो भने हामी यो संसार छोडेर जानुपर्छ। त्यही गराहरू पनि हामीले 5 पञ्च 10 भलादुमी भने चाहिँ सबै मिलेर त्यो पनि बन्ती गऱ्यौँ, त्यो पनि गरा पनि सारिदियौँ, त्यो पनि राम्रै देखिएको छ सुबियारीमा। अनि तेस्रो कार्यक्रम हामीले एउटा यो हाम्रो रतुवा, यसलाई पनि रतुवा माई नै भन्नुपर्छ, रतुवा देवी नै भन्नुपर्छ। अनि अर्को हाम्रो एउटा कन्का माई माई भगवती, अनि हाम्रो सप्तमाई सप्त भगवती, अनि हाम्रो सबै खोला नाला देवी देवतालाई पुकारेर त्यो हेर्दाखेरि सबै त्यो पनि राम्रै देखिएको छ। यहाँले आशीर्वाद मागिदिएको छु, सासुङ लावा छाबा लावा छेमिला भनेर यहाँले को कतिले बोकेर लानुहुँदैछ, तपाईँहरूको एउटा भँडार कोठामा राख्नुहोस् है, शक्ति सम्झेर। सुन्नुहुँदैछ कि होइन? खानु मात्रै होइन है, त्यो खानु त घरमा पनि मिल्छ, तर तपाईँहरूको घर घरमा गएर यो कुरा म सुनाउन चाहन्न। किन भन्दाखेरि त्यो अन्न लिएर त्यो एक दुई अक्षता फुल भए पनि तपाईँको भाँडा कोठामा राख्नुहोस्, रुमालमा राम्रो चिजमा पोका पार्नुहोस्, किनभने आशीर्वाद भनेको आशीर्वाद हो है। बाउमाइती छोरी चेलीले बाउमाइतीकोमा आएर आशीर्वाद लिएर जाँदैछु भनेर राख्नुहोस्, राम्रो हुन्छ। कतिले त सपनामा देख्नुहुन्छ ल, मलाई देख्नुहुन्छ कि कसलाई देख्नुहुन्छ है? कतिको जोखाना अहिले भन्नु नमिल्ने है, कसैले कति भगवान् जस्तो देख्नु भएछ, कतिले त युवा नौटङ्की भन्नुभएछ है। त्यस्तो नसोच्नु ल, त्यस्तो नसोच्नु प्रिय मेरो आमाहरू, प्रिय मेरो बाबाहरू। किन भन्दाखेरि बिजुवा निस्किन्छु मलाई निकाल्नु भन्दा निकाल्ने होइन। म त सानैबाट बिजुवा हुनुभएको त निस्किँदिनँ बाबा भन्दा भन्दै बात झन्डै पनि मरे बात अन्तिममा आएर निस्किनु पर्यो। खुसी पनि लाग्यो यहाँसँग भलो कसरी गर्ने मौका पाएँ है। त्यसो हुँदाखेरि देवी देउराली सिमे भुमेना है, पारम सुनिमा हाम्रो मुकुन्डुङ पाथिभरा माता युमा माङ हो, अनि हाम्रो खुमालुङ हाम्रो माङ हो, अनि हाम्रो माङमालुङ माङ हो। देवी देवता सिमी सबैले पुकारे गर्दाखेरि राम्रै देखिएको छ आजसम्मको चाहिँ। अनि कतिको देखेको छु मैले गरा काट्नु पर्ने छ, कति मर्नेहरू देखिरहनु भएको छ, कतिको पेट दुखिरहेको छ, कतिको मुटु दुखिरहेको छ है। बल माग्नुहोस् ल आफ्नो पितृमा, आफ्नो पितृमा बल माग्नुहोस्। कसैको कलास छ भने कलास पनि पितृ नै हो, त्यसमा पनि बल माग्नुहोस् है। कसैको कलास देखिएको छ त्यसमा राम्रो बल माग्नुहोस्, बल मागेको देखिएको छैन, कसैले पितृ राखेको छु भन्नुहोस्, त्यो पनि राम्रो भइरहेको छैन। किन गर्नुभएको छ पितृ, तर नराम्रोले खाइरहेको छ, से सिन्धीले खाइरहेको छ। तर सबैभन्दा पितृभन्दा ठुलो त से जागिर आफ्नै वंशको हुन्छ, त्यसलाई मनाउनुहोस् है, है सेवा गर्नुहोस् भन्दै आज यस एउटा किराँत बान्ता रुङमाङ राई कमल वाङतुङ इकाइ समिति झापा यहाँसँग दोपमा कुन्ची खोक्रीको भनेको वनबासको एउटा कार्यक्रममा मलाई पनि एउटा माङपाको एउटा निम्तो दिनुभएकोमा म पनि उपस्थित हुने एउटा मौका पाएँ।
भान्जा राखौँ न, जेबी त जेबी भयो, को जेबी, भान्जा हो कि ज्वाइँ चेला हो कि?
त्यस्तै गरेर यहाँहरूसँग परिचित गर्ने अवसर पाएँ, अत्यन्तै खुसी भएको छु। र यहाँहरूको आजको यस कार्यक्रममा जति पनि यहाँले मात्र गर्नुभएको होइन, यहाँहरूले मात्रै सोच्नु भएको होइन, तर केन्द्रले पनि केही निर्देशन पाउनु भएको छ। देशभरि विदेशमा यो धरतीमा जति पनि रहनुहुने किराँत बान्ता रुङमाङ राईको जय जय होस्, सोचेको कुरा पुरा होस्, भगवान ईश्वरले चुम्याङ पारुङले है आशीर्वाद दियोस्, सोचेको कुरा राम्रो होस्, पुगोस्। र यहाँहरूको आगामी कार्यक्रम पनि यस्तै भव्य र सभ्य तरिकाले अझै राम्रो सफल होस् भन्दै म सञ्जय चामलिङ मालिकुन्छा माङपाको तर्फबाट र किराँत चामलिङ मालिकुन्छा वंशली केन्द्रीय कार्य समितिको तर्फबाट पनि धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु। सबैलाई सेवा, नमस्कार, हवा।
धन्यवाद माङपा भान्जा सञ्जय राईज्यू, उहाँले धेरै धेरै कुराहरू गरेर गइसक्नु भएको छ। वंश वंशावलीको कुरा र हामीले गरेको विविध पूजा अर्चनाका कुराहरू दर्शाएर गइसक्नु भएको छ। माङले हामीलाई सधैँ रक्षा गर्नुहुनेछ, पितृले हामीलाई सधैँ रक्षा गर्नुहुनेछ, हामी आशा गरौँ। र वंश विभिन्न कारणले एकजुट हुन नसकेको कुरा पनि बताएर गइसक्नु भएको छ। यसै क्रममा म आसन ग्रहणलाई जोड्नमा हाम्रो भान्जा दाई श्री जितबहादुर राईज्यूलाई पनि यता मञ्चतिर आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा मेरो हातमा एउटा सानो चिट छ र त्यो चिटलाई मैले सरसर्ती केही भन्न चाहेँ। किराँत राई यायोखा तुम्बेवा 5-4 दाईलाई तालीले स्वागत गरिदिउँ। तुम्बेवा 4-5 4 उहाँहरूले आफ्नो कार्यालयको भवन बनाउँदै गर्दाखेरि विभिन्न कारणले चाहिँ काम रोकिएको छ र त्यसमा आर्थिककै अभाव भएको भन्ने कुरा बुझिएको छ र त्यसमा हामी जो कोहीले केही थोरै थोरै दुई चार सय, दुई चार सय रुपियाँ दिँदा पनि त्यो बन्न सक्ने भन्ने कुरो आएको छ। त्यसको लागि पनि यहाँहरू सम्पूर्णलाई म वंशको अध्यक्षको नाताले, इकाइ समितिको अध्यक्षको नाताले इच्छुक वंशहरू हुनुहुन्छ भने मैले यहीँबाट अनुरोध गरेँ र गर्न चाहनुहुन्छ भने यता अगाडि आएर विनोद राईसँग सम्पर्क गरिदिन सक्नुहुन्छ अथवा पदम राईसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ। र यसै क्रममा केही हामीसँग अझै पनि टाइम भएको कारणले केही समय।
इलाममा ऊ नाना हो नि, उहाँको छोरी ऊ
खोइ
धन्यवाद हाम्रो उद्घोषकज्यू।
होइन, ओइ माथि त काइली र कान्छी होइन मामा।
सम्पूर्ण यो रुङमाङ किराँत बान्तावा रुङमाङ राई कमल एकाइ समितिका यस कार्य समितिका अध्यक्षज्यू, साथै सम्पूर्ण अतिथिज्यूहरू र सम्पूर्ण रुङमाङ परिवारहरूलाई मालिकुन्छा चामलिङ केन्द्रीय कोषाध्यक्षको तर्फबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने यो तपाईँहरूको एकदमै महत्त्वाकाङ्क्षी समय छ। किनभने हाम्रो वंशावली भनेको जुटाउनको निम्ति हामीले धेरै धेरै नै मेहनत गर्नु पर्दो रहेछ भन्ने कुरो मैले पनि आज यो अनुभव गरेर तपाईँहरू समक्ष दुई चार शब्द राख्न गइरहेको छु।
कहाँ हिँड्नु भएको त बानु? जाने होइन,
खासै म बोल्न त जान्दिनँ, किनभने म सधैँ यसरी मञ्चमा बोल्दै हिँड्ने बानी पनि छैन।
आउँछ।
त्यसले गर्दाखेरि यहीँ आएर दुई चार शब्द बोल्ने अवसर दिनुभएकोमा धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। किनभने आज हाम्रो रुङमाङ परिवारहरू एकट्ठा हुनुभएको छ। छोरी चेली, ज्वाइँ चेला, भाँडा भाँडी सम्पूर्ण दाजुभाइहरू एकट्ठा हुनुभएको छ। यो भनेको एकदमै सुनौलो मौसम हो, सुनौलो समय हो। किनभने हाम्रो पिता पुर्खाहरूले नराम्रो काम गरेर हामीले हाम्रो मनमा नराम्रो सोचेर नराम्रो।
अनि
लगभग अन्तिममा छौँ र हाम्रो यो मञ्चको कार्यक्रम अब अन्तिम नै हो र यो मञ्चको कार्यक्रम समापन गरिदिनु हुनको लागि आजको मञ्चको
अँ
कति सालको छोरी चाहिँ मेरो नाना कि बहिनी हो?
अध्यक्ष बाङा पदम प्रसाद राईज्यूलाई आजको यो सेसनको कार्यक्रम चाहिँ यहीँ सकिएको
तपाईँको बहिनी पर्छ हौ, बहिनी पर्छ।
बहिनी
घोषणा गर्दै आफ्नो दुई शब्द मञ्चमा राखिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
नचिन्छ?
धन्यवाद।
ए किन चिन्दैन हौ, म त सबै चिन्छु त हौ।
चिनाए अहिले बहिनीलाई।
धन्यवाद।
साइला
यस कार्यक्रमका सञ्चालक अथवा उद्घोषक वंशभतिज कमल गाउँपालिका इकाइवातोङ समितिका अध्यक्ष, यहाँ मैले भन्नुपर्ने कुरो, अब सुरुमा नै भन्नुपर्ने कुरो, यो ज्येष्ठताको आधारले हामीले हाम्रो पहिलाका इकाइवातोङ समिति अध्यक्ष स्वस्तिलाल बाङ्गालाई निकै खोज्यौँ, उहाँलाई नभेटेपछि अब भन्नै पर्दा अर्थको अनर्थ नलागोस्, खाए खा नखाए घिन जस्तो भयो क्या।
ऊ पर हुनुहुन्छ।
म अलिकति अब उमेरले इकाइ वातोङ समितिमा अब म आबद्ध हुँदाखेरि तेस्रो वरीयतामा पर्छु होला। क्षेत्रमा पनि म सचिवको भूमिका निर्वाह गर्ने हुँदा उहाँले यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिन अनुरोध गर्नुभयो। त्यसलाई सहर्ष स्वीकार गर्दै आज यस किराँत पाल्पा रूङमाङ राई कमल गाउँपालिकाले आयोजना गरेको खोकीको साथै यासावा दोसावा बहन्ती कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो नागछोङ अथवा माङपा, उहाँका सहयोगी पञ्चहरू लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा अथवा मेरा कोपा कोमा बाङा छुना भतिज भतिजी बुहारी भाना भान्जो ज्वाइँ चेला सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। साथै म आज अझ खुसी हुनुको एउटा कारण छ, हाम्रो निम्तोलाई सहर्ष स्वीकार गरेर क्षेत्रीय समन्वय समितिका अध्यक्ष वंश श्री सुरेश रूङमाङ दाइज्यू आइदिनु भयो, अति म खुसी छु। त्यस पछाडि यो हाम्रो इकाइ वातोङ समितिमा आबद्ध नहुनुभएका मेरो वंशवती, म जेठाको नाति हो भने कान्छाको पनाति देवी रूङमाङ अहिले यहाँ देख्दैछ कता जानुभयो, उहाँहरू दुईजना आइदिनु भएकोमा म अतिबाट चाँडै एक मोरी अथवा खडौँको खुसी छु र उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
भतिज के छ खबर? कति बेला आउनुभयो? ए ल ल, म टिकटकमा हेर्छु नि।
अब म बढी कुरो राख्न चाहन्न। अघि हाम्रो माङपा अथवा नागछोङले भन्नुभएछ वंशावली खोज्न तयार गर्न थुप्रै समय लाग्छ, विभिन्न बाधा अडचनहरू पार गर्नुपर्छ। हामी यस देशका भूमिपुत्र, हामी विभिन्न कालखण्डमा विभिन्न ठाउँमा उब्जनी नहुनुको कारणले हाम्रा पूर्वजहरू भरतपुरको नागीबाट बसाइ सराइको क्रममा पूर्व सिधै पूर्वतिर भनामत जस्तै धनकुटा, तेह्रथुम, सुनसरी, मोरङ, झापा, इलाम, पाँचथर, ताप्लेजुङसम्म छरिएर बसेका छौँ। तर हाम्रा पूर्वजहरूका जन्मथलो भरतपुरको नागी नै हो। अब त्यसरी टाढोबाट यसरी आएर बस्दा हामीलाई वंशावली सङ्कलन गर्न, वंशावली खोज्न थुप्रै समय लाग्दैछ, थुप्रै समय लागिरहेको छ र हामीले प्रकाशन गरेको वंशावलीमा पनि केही त्रुटिहरू छन्। ती त्रुटिहरूलाई पनि सच्याउँदै अहिले भन्नुपर्दा हाम्रो इकाइ वातोङ समितिका अध्यक्ष गणेश रूङमाङ राईज्यूले त्यसलाई सच्याएर लाँदै हुनुहुन्छ र म पनि स्वयं क्षेत्रीय समन्वय समितिमा र क्षेत्रीय समन्वय समितिका अध्यक्ष पनि आज उपस्थित हुनुभएको छ। त्यहाँ मार्फत हामी केन्द्रमा पनि पुर्याउने जमर्को गरिरहेका छौँ अथवा अध्यक्षज्यूसित हाम्रो थोरबोत सल्लाह भइरहेछ र अघि नै अध्यक्षज्यूले भन्नुभयो हाम्रो केन्द्रीय भवन निर्माण हुँदैछ। त्यो केन्द्रीय भवन निर्माण गर्न चाहिँ लगभग 1 करोड 40 लाख होला को इस्टिमेट छ। अब त्यो भवन यदि तपाईँ हामीले सम्पन्न गर्न सक्यौँ भने सायद बान्तावा भाषी राईहरूमा हामी अग्र स्थानमा नै पर्छौँ होला। हुन त अरूले पनि बनाउनु भएको छ, हाम्रो अलिकति बृहत ठुलै योजना छ। त्यसको लागि एकासुकी थुकी धेरै थुकी नदी भने झैँ आफ्नो जाय जेठाले सम्भव हुन्छ भने छेकु छाची माछा चियाछन् चिचिटाङ छेन्नी माग्नु पर्ला कि भन्ने मेरो मनसाय राख्दै यो कार्यक्रम सफल बनाउनको लागि निम्तो दिएका हाम्रा भाना भान्जो ज्वाइँ चेला सम्पूर्ण वंशहरूलाई धन्यवाद दिँदै अब अर्को साल पनि हामी यसरी नै यस्तो कार्यक्रम भनामत हाम्रा पूर्वजहरूले गरेका विभिन्न गाली श्रापहरूलाई पनि एकामुष्ट वंशीय रूपमा बहन्ती गर्ने जुन परम्परा छ। हुन त क्षेत्रीय समन्वय समितिका अध्यक्षज्यूले कुरो राख्नुभएको मङ्सिर 5 गते भनेर हाम्रो वंशीय जन्मदिन मनाउने अघि अध्यक्षज्यूले पनि भन्नुभयो। त्यस समयमा चाहिँ बाली नानी भित्राउने हुँदाखेरि अलिकति असम्भव भएको भनेर भएको छ र त्यसलाई पनि सायद अवश्य पनि अर्को सालदेखि हामी छुट्टै रूपले कमल गाउँपालिका लालढुङ्गाभित्र नै हामी त्यो जुन के भन्ने हाम्रो जन्म उत्सव भनौँ न, जन्मदिन भनौँ न, वंशीय जन्मदिनलाई हामी मनाउने जमर्को गर्छौँ। किनभने म पनि त्यस समितिभित्र पनि आबद्ध भएको हुँदा र यसपछि यस्तै तरिकाले वंशीय खोकीको वंशीय यासँग दोसँग बहन्ती कार्यक्रमलाई निरन्तरता दिने प्रतिबद्धता नै भनौँ जाहेर गर्दै यो कार्यक्रम सफल पारिदिनु हुनको लागि पार्नुहुने सम्पूर्णलाई मेरो तर्फबाट सेवा हौवा भन्दै आजको यो हाम्रो औपचारिक कार्यक्रम यही अन्त्य भएको घोषणा गर्छु। धन्यवाद। जय रूङमाहाङ।
कार्यक्रममा हामी प्रवेश गर्दछौँ तेस्रो सेसनको कार्यक्रममा। हुन त हाम्रो लिखित रूपमा त्यस्तो कार्यक्रम यो गर्ने त्यो गर्ने भन्ने छैन, पोहोर बाध्य परियो कार्यक्रम यसरी गर्नु परेको छ भन्ने कुरा। आज उहाँ हुनुहुन्न हाम्रो उपाध्यक्षज्यू, केन्द्रीय उपाध्यक्षज्यू, उहाँ चाहिँ तापा विराम भएर चाहिँ उता जानुभएको छ, यहाँ आज आउनु भएन। पोहोरबाट हामीले बाध्य भएर गऱ्यौँ, पोहोर हामीलाई समय थिएन, योचोटि यति धेरै समय भयो कि के गरौँ के गरौँ भन्ने जस्तो भयो। र कोपाले जानकारी दिनुभएको छ पानथर्नी भनेर यहाँ चिनिनुहुन्छ अरे यहाँ नाना, यहाँ हाम्रो आवाज सुन्दै हुनुहुन्छ भने समय निकालेर आइदिनु होला। हामी तपाईँसँग भेट्न चाहन्छौँ, चिन्न चाहन्छौँ र चिनिन चाहन्छौँ। नाना पानथर्नी यहीँ चपेटी 5 निवासी हुनुहुन्छ। सायद मैले घर नचिने पनि घरको धुरीहरू देखिरहेको हुन सक्छु। अघि जहाँ छोड्नु भएको थियो मलाई, म त्यहीँ छु, आइदिनु हुन म अनुरोध गर्दछु, मेरो आवाज यदि सुन्नुहुन्छ भने। र अबको कार्यक्रम अलिकति भए पनि अबको हाम्रो कार्यक्रम भनेको चिन्जानको कार्यक्रम छ र अब हामी चिन्जान गर्नेछौँ। एक आपसमा हुन त हामीले कतिले कतिलाई चिनेका छौँ, तर धेरैले धेरैलाई नचिनेको पनि हुन सक्छौँ। कोही प्रथमचोटि आउँदै हुनुहुन्छ, मैले भाइ
हजुर
दिल्ली भाइ कता हुनुहुन्छ? दिल्ली भाइलाई अघि मैले यहाँनिर बोलाउन छुटाएँ, त्यसको लागि सरी भन्छु। र पछिल्लो समयमा मलाई नाम आइपुगेको छ
नाति, तपाईँको नाति हो, उनको छोरा हो।
अर्पण भाइ, अर्पण भतिजलाई पनि मैले यहीँबाट र अर्पण भतिजलाई अब केही शब्द राखिदिनु होला पनि म एकछिन अनुरोध गर्छु। र अब हाम्रो सेसन भनेको चाहिँ चिन्जानको सेसन, परिचयको सेसन रहेको छ। अब यो परिचय दिने क्रममा पोहोर पनि हामीले जसरी गरेका छौँ त्यसरी नै गर्नुपर्छ भन्ने लाग्छ। ल, परिचयको क्रममा म हाम्रो कोपा स्वस्तिलाल राईज्यूलाई अगाडि आएर आफ्नो परिचय दिनुहुन अथवा अगाडि आएर देखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
मेरो आमा नि
सबैलाई ध्यान आकर्षण गर्न चाहे कोपा स्वस्तिलाल राई चिन्नु भएको छ कसैले?
भतिजो हो हाम्रो, पेल्टी मारेको। छौ छौ यता सुन्नु है साइनो, अब यता नाना
मलाई जसले दाजु भन्नुहुन्छ, जसले भाइ भन्नुहुन्छ, मलाई जसले दाजु र भाइ भन्नुहुन्छ भने उहाँलाई कोपा भन्नुपर्छ र मलाई भतिज भन्नेले उहाँलाई बाङा अथवा देवा भन्नुपर्छ है। र कोपालाई मैले धन्यवाद भने। यसरी नै मैले कोमा लालमाया राईज्यूलाई पनि यता आइदिनु हुन अनुरोध गरेँ। कोमा लालमाया राई, हाम्रो यस कार्यक्रममा एकजना कोपा आउनुभयो, एकजना कोमा आउनु भएको छ मेरो जानकारीमा भएसम्म। ल, मलाई भाइ भन्नेले, मलाई दाई भन्नेले उहाँलाई कोमा भन्नुपर्छ र मलाई भतिज भन्नेले, मलाई भदाई भन्नेले चाहिँ उहाँलाई देमा छुना भन्नुपर्छ। कोमा सुबिमा कोमा लालमाया राई, उमेर 85 वर्ष है, वृद्ध भत्ता खाएको पनि धेरै भइसक्यो नि। कोमालाई धेरै धेरै धन्यवाद, सेवा पनि भन्न चाहेँ। कोमा आफ्नै ठाउँमा।
लु कोमा यता आउनुहोस्,
यसै क्रममा मैले देमा अघि नाम चाहिँ मैले भनेको थिएँ फुलमती राई, चामबहादुरी देमा। मैले देमा भनेपछि मलाई भाइ भन्ने दाइ भन्नेले कि त छुना भन्नु पर्यो कि देमा भन्नु पर्यो।
बोलाउनु न
र देमालाई पनि यता आएर
कोपिदिन।
फुलमती राई नरिसाउनुहोस् ल, चिन्नुहुन्न भने चामबहादुर पनि भने चिन्नुहुन्छ भने पनि ठिक छ, ओके। र देमालाई पनि धेरै धेरै धन्यवाद।
होइन साइनो खोइ भन्नु भएन त नि।
मैले चाहिँ देमा, मलाई भाइ भन्ने दाइ भन्नेले देमा भन्नुपर्छ अथवा छुना भन्नुपर्छ। मलाई भतिज भन्नेले कि त भाउजू भन्नुपर्छ कि त बुहारी भन्नुपर्छ, र मलाई नाति भन्नेले बुहारी नै भन्नुपर्छ, भतिजी बुहारी भन्नुपर्छ। मैले साइनो पनि चिनाइदिएँ ल। देमालाई धेरै धेरै धन्यवाद। यसै गरेर नाम त मलाई ठ्याक्कै थाहा भएन, होली माइली देमा, देमा पनि यता आइदिनु।
चेली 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 हो नि त।
चेली है चेली। ल ए राममाया सरी आउनु भन्नुभएको थियो, मैले भुलेछु। मेरो फुपू बाबुको, मेरो आपाको बहिनी दिदी नाना, अनि मलाई भाइ भन्नेले दाइ भन्नेले कि त छुना भन्नुपर्छ कि देमा चेली देमा भन्नुपर्छ। धेरै त्यो देमा नै भन्नुपर्छ भन्ने कुरा आइसक्यो। राममाया राई चिन्नुहुन्न भने होली माइली, होली घरे होली अन्तरीको साके नाना माइली। ल देमालाई पनि धेरै धेरै धन्यवाद। अब यसै क्रममा पत्रीबाट आउनु भएको छ नाना लक्ष्मी राई, ए सरी है देवकुमारी राई, देवकुमारी राई कसैले चिन्नुहुन्न भने पुलिस नि भनेर चिन्नुहुन्छ भने चिन्दा पनि हुन्छ, कल्पनाको आमा भनेर चिन्दा पनि हुन्छ।
होइन, हाम्रो मात्रै नाना हो नि, फेरि वंशको त पर्दैन।
मेरो चाहिँ यता वंशको नाताले नाना, नत्र भने मेरो देमा नाना।
माउलीले चाहिँ नाना हो।
उहाँ चाहिँ रुङमाङमा होइन, रुङमाङनी, रुङमाङसँग बिहे गरेर रुङमाङमा भन्नु पाइँदैन। उहाँहरूले चाहिँ रुङमाङनी नै हो, नाना चाहिँ रुङमाङनी नै हो। ल आमाको साइनोले चाहिँ नाना, नत्र भने देमा। देवकुमारी राई 7 सालले भनेपछि अहिले 72 वर्ष, 72 73 लाग्दै हुनुहुन्छ।
72।
नानालाई धेरै धेरै धन्यवाद। यसै क्रममा देवमाया राई आमा, मेरो आमा यहीँबाट उठाइरहनु नि,
हजुर, अहिले आउँछ नि, आउँछ नि नाना।
त्यहीँ बस्नु आमा, होइन मेरो आमा हुनुहुन्छ। अलिकति ढाँडको समस्या छ, त्यत्रो समस्या भएर पनि आउनु हो, त्यसैको लागि आमालाई धेरै धेरै धन्यवाद। हाम्रो आमा अहिले 83 84 वर्षमा हिँड्दै हुनुहुन्छ। यसै गरी यता छुना हुनुहुन्छ नरमाया राई। ए हाम्रो आमालाई चिन्नु कसैले फेरि धराने कान्छीहरूले चिन्दा पनि हुन्छ है, फरक पर्दैन। अनि यता छुना नरमाया राई, मेरो छुना मलाई भाइ बहिनीले, मलाई दाइ भन्नेले छुना भन्नु पनि र अथवा देमा भन्नुपर्ने हुनसक्छ। अनि मलाई भतिजा भन्नेले, भदै भन्नेले कि भाउजू भन्नु पर्यो कि बुहारी भन्नु पर्यो। यसै क्रममा मैले पत्रीबाट आउनुहुने छुना यमुना देवी राई छुना पत्री शनिश्चरीबाट आउनुभएको, विनोद राईको आमा, हाम्रो सचिव बोल्दै नबोल्ने सचिवको विनोद राईको आमा हो। बगी माग्ने भनेर चिन्दा पनि फरक पर्दैन तपाईँलाई। यसै क्रममा हाम्रो भतिज
अर्पण
अर्पण रुङमाङ राई, इलाम झुलाझुली वार्ड नम्बर 3। अर्पण राई अलिक शारीरिक रूपमा अशक्त हुनुहुन्छ र उहाँ भनेको चाहिँ कुमार राईको भाइको छोरो। अनि मलाई भाइ भन्नेले उहाँलाई नै भाइ, मलाई दाई भन्नेले चाहिँ उमेर सोधेर के भन्नुपर्ने भन्नु होला।
हाम्रो भतिजो हो।
यसरी भतिजो पऱ्यो त, भतिजो मलाई भाइ भन्नेले भतिजो भन्नु पर्यो, दाई भन्नेले भतिजो भन्नु पर्यो। अर्पण राई, अर्पण राईको केही कुरा केही भन्नु छ वंशप्रति अथवा केही मन्तव्य छ भने अघि मैले छुट्याएको छु, त्यसको लागि धेरै सरी सरी भन्न चाहन्छु। मैले माइक्रोफोन अहिले दिएँ र यसपछि निरन्तर हाम्रो चाहिँ परिचय कार्यक्रम रहन्छ।
हेलो, सम्पूर्ण आमा बुवा दाजु दिदीहरूलाई हाम्रो वंशको यस कार्यक्रमका सम्पूर्ण आमा बुवा दाजु दिदीहरूलाई नमस्ते, नमस्कार। हामी अकाउन्ट भएको वंशमा हामी अकाउन्ट भएको व्यक्तिहरू कति छ?
भनेर हामी पक्कै पनि यो कुराहरू खोजिरहेको छौँ। र चुलाचुली गाउँपालिकाको अपाङ्ग सङ्घको उपाध्यक्ष भएको कारणले यो इलाम क्षेत्र नगरदेखि लगायत सम्पूर्ण हाम्रो अपाङ्ग संस्थालाई हामी पहल गर्छौँ।
यहाँ कुमारीमा छैन कुमडाको त पोपाहरू सबै कुमारीमा हौ, दमकमा उसकै भतिजो।
यो चुलाचुली गाउँपालिका हाम्रो यो हाम्रो समितिमा भेला हुने सम्पूर्ण मेरो अपाङ्ग दाजु दिदीहरूलाई म अर्को लुम्बाङको तर्फबाट धेरै धेरै शुभकामना र इलाम पक्कै पनि हामी हाम्रो संस्कृति, हाम्रो भाषा, रीतिरिवाज हराएको छ। यो कुराहरू तपाईँले खोजी गर्ने, कहिले खोजी गर्ने र तपाईँले अहिलेको संस्कृति, अहिलेको युवा नेताहरूले के गर्छ कि भन्ने मेरो आशा छ। र अर्को संस्थालाई हामी जिताउनुपर्छ भन्ने हामी कतै पनि लागु गर्दैछौँ। र मेरो भनाइहरू यही गर्न चाहन्छु र धेरै बोल्दिनँ म, अर्को कार्यक्रम छ। र हाम्रो मलाई हरेक कुरामा कार्यक्रमतिर कुराइरहेको छ र अपाङ्ग भएर पनि यस्तो भए पनि मैले हरेक कुराहरू खोजिरहेको छु। यो कुराहरू साँच्चै हाम्रो रुममा परिवार यति नै छ भनेर मलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो शुभकामना भन्दै म पनि बिदा हुन चाहन्छु।
धेरै धेरै धन्यवाद। र उहाँ चुलाचुली गाउँपालिकाका अपाङ्ग सङ्घको उपाध्यक्ष हुनुहुँदो रहेछ र वंश वंशावली कसरी खोजिँदैछ भनेर उहाँलाई पनि चासो रहेछ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। सकेसम्म हामीले वंशावली नछुटाइकन हामीले खोजि नै रहेका छौँ, भेटि नै रहेका छौँ र विविध कारणले पनि अहिलेसम्म वंशावली प्रकाशन चाहिँ गरिसके पनि त्यसको यथार्थ विवरण चाहिँ हामीले भेट्न सकेनौँ अथवा त्यसमा चाहिँ सत्यता भन्दा पनि गलत हो कि भन्ने लागेको छ। त्यो अघि हाम्रो अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ। त्यसको लागि पनि हामीले विचार विमर्श गरिरहेका छौँ, हामीले कुराहरू राखिरहेका छौँ, त्यसमा मिल्न सकेको छैन र त्यसमा हामी छिटोभन्दा छिटो मिलाउनेतिर र फेरि पनि प्रकाशन गर्नेतिर हामी लाग्नेछौँ। मैले अर्पण भतिजलाई यो जानकारी गराउन चाहेँ र उहाँ चाहिँ यसपछि अर्को पनि कार्यक्रम छ भन्नुभएको छ। यदि खानु भएको छैन भने के पाकेको छ त्यो खाएर तपाईँ खाएर मात्रै गइदिनु होला भन्न पनि म चाहन्छु। तपाईँ अशक्त भएर पनि, फरक क्षमता भएर पनि हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँसम्म आइदिनु हो, त्यसको लागि धेरै धेरै धन्यवाद। भतिज अर्पणको लागि सबैले तालीले स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। र अर्पण भतिजलाई हाम्रो माङपाले केही कुरा भन्छु, केही कुरा सम्मान गर्छु भन्नुभएको छ, त्यसको लागि मैले माइक्रोफोन एकछिन माङपालाई दिएँ त।
धन्यवाद यस कार्यक्रमका सञ्चालकज्यू। पुनः फेरि पनि म पटक पटक किन बोलेको भन्नुहुन्छ होला, माफ माग्न चाहन्छु। किन भन्दाखेरि यहाँले मलाई सम्मान गर्नुभएको छ, तर मलाई हृदयबाटै मेरो मनमा आएको छ कि उहाँले पनि सम्मान गर्नुपर्छ मैले भनेर है। राम्रो कि नराम्रो?
राम्रो।
किन भन्दाखेरि हामी हिँड्न सक्छौँ, बोल्न सक्छौँ र खान सक्छौँ, झगडा गर्न सक्छौँ है। तर जो अपाङ्ग छ हिँड्ने गर्छौँ, तर एक दिन हामी पनि कुनै दिन दशा बिग्रियो भने के हुन्छ? अपाङ्ग हुन सक्छौँ। त्यसै कारणले अपाङ्गहरूलाई हामीले सम्मान गर्न सिक्नुपर्छ, भगवान् मान्नुपर्छ भन्ने मेरो हृदयबाट भन्ने गर्छ। कि कसो हो आमाहरू?
हो हजुर।
हात उठाउनुहोस् त।
ए
यहाँहरूले किराँत जनता रूङमाङ राईहरूले नछुने सम्मान गर्नुभयो है, खुसी छु। तर मेरो भित्रको आत्मा, मेरो भित्रको देउताले उहाँलाई पनि सम्मान गर्नुपर्छ भन्ने भयो मलाई। ठिक हो कि बेठिक हो?
ठिक हो हजुर।
हो। किन भन्दाखेरि हामी हिँड्न सक्छौँ, बोल्न सक्छौँ, देख्न सक्छौँ, आफ्नो इच्छाले मागेको कुराहरू है खान सक्छौँ र घुम्न पनि सक्छौँ। तर हेर्नुहोस् उहाँ कति ट्यालेन्ट है, खुसी लाग्यो है, खुसी लाग्यो हजुरलाई भेट्न पाउँदा। मेरो नाम सञ्जय माली चामिङ हो। मेरो पहिले चाहिँ मेरो खोटाङ दिक्तेल हो। अनि 500 वर्षभन्दा अगाडि हाम्रो बाजे आउनु भएको छ नरवीर माली चामिङ चाहिँ फालेलुङ गाउँपालिकामा। अहिले म 20-22 वर्ष भयो होला कमल गाउँपालिकामा। यहाँकै माया, यहीँको सहयोगले बाँचिरहेको छु। उहाँ जस्तै हो है, उहाँ जस्तै हो भन्न चाहन्छु। तर मलाई भित्रबाट नै उहाँले सम्मान गर्नु लाग्यो र आज मेरो व्यक्तिगत तर्फबाट र समग्र यहाँको तर्फबाट पनि यो किन भन्दाखेरि मलाई सम्मान गर्नुभएको यो आज उहाँले पनि दिइरहेको छु सबैको तर्फबाट है। मैले हेला गर्नु खोजेको होइन, यो देवी देउता सिमी भूमि नाग नगनीलाई पुकारेर मलाई सम्मान गर्नुभएको छ। तर मेरो व्यक्तिगत तर्फबाट पनि उहाँले सम्मान गर्न चाहन्छु। जोरदार तालीले उहाँ जस्तो व्यक्तित्वलाई, उहाँ जस्तो जागरूकता भएको, उहाँसँग बोल्ने शक्ति भएको मान्छेलाई मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद। र यहाँ भगवान्को आशीर्वाद होस् है, यहाँको सोचहरू, यहाँको लक्ष्य पुरा होस् भन्दै रूङमाङ परिवारको तर्फबाट र हाम्रो कमल गाउँपालिकाको तर्फबाट, मेरो वंशावलीको तर्फबाट र मेरो नक्सलको व्यक्तिगत तर्फबाट यहाँले सम्मान गर्न चाहन्छु। किराँत राईहरूले सबैभन्दा ठुलो आशीर्वाद एउटा हाम्रो यो पगडी भन्छ है, यो दिन चाहन्छु। सबैजनाले तालीले उहाँले सम्मान गर्नेको निम्ति म आदि गर्न चाहन्छु भन्ने म सम्मान गरिरहनेछु र यो माइक्रोफोन म हाम्रा यस कार्यक्रममा आजका सञ्चालकज्यूमा हस्तान्तरण चाहन्छु। हस्, धन्यवाद।
भतिज अर्पणलाई हाम्रो नाचुङले सम्मान गर्नुभएको छ फेटा लगाएर। भतिजलाई धेरै धेरै धन्यवाद, भान्जालाई मासुलाई पनि धेरै धेरै धन्यवाद। हामी सबैको तर्फबाट उहाँलाई यसरी सम्मान गर्न पाउँदा खुसी लागेको छ। र यसकै यो क्रम जोड्ने क्रममा देमा नाचो भने ठ्याक्क थाहा पाएन, देमालाई उठेर यस आफ्नो परिचय दिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। म देमा भन्छु। हजुर, कृष्ण कुमारी राई। मलाई भाइ भन्नेले देमाई भन्नुपर्छ अथवा छुना भन्नुपर्छ। उहाँलाई चुच्चे कान्छाको श्रीमती चुच्चेनी भनेर पनि चिनिन्छ है। त्यसरी चिन्दा पनि फरक पर्दैन। यसै गरेर अगाडि हुनुहुन्छ हाम्रो चेली रहरी राई। नानालाई पनि म उठेर आफ्नो परिचय दिइदिनु हुन अनुरोध गर्दछु। रहरी राई मेरो नाना, अनि गाउँमा चाहिँ सबैले मजरथी भन्नुहुन्छ, उहाँको श्रेष्ठको नाम चाहिँ रहरी राई हो। र उतै सँगै बहिनी हुनुहुन्छ रहरी राईको बहिनी रनमाया राई होला। रनमाया राई। यता बहिनी निशा राई। ल उता हाम्रो बुहारी रुङमाङको श्रीमती रिता लिम्बू राई। बुहारी है बुहारी, मेरो भाउजू भनिसकेपछि तपाईँहरूको के पर्छ? भाउजू पर्छ कि बुहारी पर्छ?
उहाँ चाहिँ रुङमाङनी रिता राई, उता रुङमाङमा रिता राई चेली रुङमाङमा सुभाषको छोरी रिता राई, उता नाना लक्ष्मी राई जीवित मम्मी असारीमा भनेर चिनिन्छ, जगबहादुर राईको श्रीमती। अपरेटर कता हो? यहाँ मिलेन अपरेटर। यता भाउजू मनमाया राई, उहाँ भाउजू हुनुहुन्छ, मेरो भाउजू, हजुरहरूको बुहारी पर्न सक्नुहुन्छ, भाउजू पर्न सक्नुहुन्छ। यसै गरेर आफ्नै धुनमा काम गरिरहनु भएको छ बुहारी सिप्पिङ राई। उहाँको माइती गाउँमा छौँ हामी, उहाँको घर पनि हो फेरि यहीँ, घर यतै बनाउनु भएको छ। कालमासे जेठाको बुहारी जेठी, है सरी माइली, कहिलेकाहीँ यता पनि बुहारी नै हुनुहुन्छ। ठ्याक्कै नाम चाहिँ मलाई थाहा पाइनँ, सन्तोष नि भनेर चिन्छु म चाहिँ। रञ्जना राई ल बुहारी हुनुहुन्छ। ल उता भाउजूहरूसँग गफ गर्ने को होला भन्नु होला, मेरै कान्छा भाइ भाउजूकै नजिकमा हुन्छ सन्तोष राई। हिजोको सपिङ गर्ने नै उयो, तर आधी मात्रै गर्यो, रातभरि गर्नु पऱ्यो भने मैले बाँकी। यता बुहारी हुनुहुन्छ, मैले बुहारीले चामबहादुर राईको जेठी बुहारी, ठ्याक्कै नाम चाहिँ मैले थाहा भएन, सरी पूजा राई। हामीले आज पूजा अर्चना गऱ्यौँ नि, त्यो पूजा राई बुहारी। उता बहिनी हुनुहुन्छ रिचा रुङमाङमा मगर, उता पनि बुहारी हुनुहुन्छ प्रवीणता राई। मेरो बुहारी, हजुरहरूको पनि अब बुहारी नै पर्यो। उता कला आङदेम्बे, किन आङदेम्बेलाई बोलायो भन्नु होला, बुहारी हो क्या। यताबाट मैले फेरि उठाएँ रत्ना राई रुङमाङमा मेरो बहिनी। ए पुलिस राईको छोरी विमला नाना पर्नु हुँदछ भन्ने कुरा नाना। उता बुहारी एक कुमारी राई को भन्नु होला भने मेरो आफ्नै बुहारी है, फेरि खुद बुहारी मेरो बुहारी। हजुरहरूको पनि उमेर अनुसार के पर्छ विचार गरिहाल्नु होला। सरी, यसको लागि मैले क्षमा चाहेँ। मेरो भाइ बुहारी है, आफ्नो त बुहारी भएको छैन। अब हामी हुन त न्याप्पा हुने बेला त भएको हो कि छोराको अवस्था हेर्दा। यता बहिनी बुद्धिमान राई, बुद्धिमान साइलाको छोरी लीला राई रुङमाङमा। यता बुहारी कालमा जेठाको जेठी बुहारी निरु राई शेर्पा भनेपछि धेरैले चिन्छ होइन, शेर्पाको श्रीमती। यता मैले फेरि यता जोड्न चाहेँ, आजको हाम्रो माङपाको सहायक केन्सारुवा खर्चबहादुर राई याङमा। मैले यता जोड्न चाहेँ, हाम्रो रुङमाङहरूको यहाँ आउनुभएको सबैभन्दा पुरानो अथवा वृद्ध ज्वाइँ धनबहादुर बाली चाम्पा देवा बिरामी पनि हुनुहुन्छ। देवालाई मैले पटक पटक दुःख दिएँ, त्यसको लागि धेरै धेरै सरी भन्न चाहन्छु। ल यता बिचका कार्यक्रममै हराउनु हुने हाम्रो कोपा स्वस्तिलाल राई, अवस्था अहिलेसम्म ठिकै छ, गडबड भइहालेको छैन। यता हुनुहुन्छ चन्द्रमान राई, मेरो दाजु। मलाई भाइ भन्नेले उहाँलाई कि भाइ भन्नु पर्यो कि दाजु भन्नु पर्यो। वंशावलीको कुरा गर्दा हामी एउटै नम्बरको, फलक जेसुकै भए पनि नम्बर चाहिँ एउटै हो। यता पदम प्रसाद राई, अटल सिंहले झनै नाति बनाइदिएको हुन्छ, तर अटल सिंहको दाइ। वंशावली भनेको खोजिरहनुपर्छ, जोडिरहनुपर्छ, होइन भने चोट्टाको भेला परियो भने जिन्दगीभर खुट्टा ढोगाएर खतम पारिदिन्छ नि। निधार बिर्सेला समयमा होस गर्नु होला, वंशावली के बुझ्नु होला। ढोग्दा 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 निधार बिर्सिएको राम्रो पनि हुँदैन। र हाम्रो अध्यक्ष बाङ्गा हुन्छ क्षेत्रीय समन्वय समितिको। म उता पनि आउँछु, आउनु चाहिँ मैले उहाँको परिचय चाहिँ म आफै दिनको लागि मैले अनुरोध गरेँ।
हस्, धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो गणेश भजे। म चाहिँ अलिक कमल गाउँपालिकाबाट फरक परेको हुनाले सायद मलाई चिन्नु पनि हुन्न होला। म वास्तवमा यो हामी किन गर्छौँ भने हाम्रो शाखा सन्तानलाई कहिले बिर्सिनुहुन्न। म टिकामानको नाति पनाति, टिकामानको पनाति खड्गबहादुर राईको नाति, राजेन्द्र राईको छोरा म सुरेश राई। मेरो मावली चाहिँ रुछेनबुङ, मेरो बाउको मावली काङमाङ छ। अब मैले यो किन सुनाउनु चाहेको भने हामी वंशभित्र हुँदै गर्दाखेरि पनि यहाँ कतिपय मिक्स हुनुहुन्छ। म रुछेनबुङको भान्जा हो र मेरो बाउको मावली चाहिँ बुतेपामा है। त्यसो भएकोले कतिपय यदि वंशभित्र पढ्दै गर्दा पनि यो पाछाभित्र हुनुहुन्छ भने मलाई चिनजान गराइदिनु होला। अब कतिपय ठाउँमा जिउ काटी साइनो गर्नुपर्ने हुन्छ, कतिपय ठाउँमा तपाईँको साइनो मात्रै वंशावली साइनो गर्नुपर्ने हुन्छ। त्यसो भएकोले म क्षेत्रीय समन्वय समिति झापा, मोरङ, सुनसरी र उदयपुरलाई चाहिँ हामी लिड गर्छौँ। सायद मैले धेरै कुरा त जानेको छुइनँ होला, तर पनि हाम्रो समयको मान्छेहरूले पनि यो कुरालाई जान्नुपर्छ र सिक्नुपर्छ भन्ने मेरो उद्देश्यले म जानी नजानी अगाडि बढिरहेको छु भन्दै म सुरेश राई रूङमाहाङ तर्फबाट यो सबैजना उपस्थित ज्वाइँ चेला भाना भान्जी वंशहरूमा चाहिँ मेरो सेवा हो गर्दै नमस्कार।
आफ्नो परिचय दिएर गइसक्नु भएको छ र उहाँले एउटा कुरा सम्झाउनु भयो, मेरो बाबुको माउली चाहिँ बुद्धे पाछा भनेर भन्नुभयो। म पहिला पहिला पनि यो कसै राई हुनु बित्तिकै भेट्नु बित्तिकै सोध्थेँ। एकजना सही साहब भेटेको थिएँ, म त्यति बेला सिपाही नै थिएँ। अनि उहाँले चाहिँ ज्ञानेन्द्र राज राई भन्दै हुन्थ्यो, के पाछा हो भनेको बुद्धे पाछा भन्नुभयो। सहीमा भेटेको मान्छे एसएसपी भएर रिटायर हुनुभयो। उहाँको आफ्नो पर्नु हुँदो रहेछ, अहिले मैले यसो विचार गरेँ। र यो वंशावलीकै क्रममा गर्दाखेरि हामी एक ठाउँमा गयौँ, मलामी गयौँ, कपाल खौरिँदै गरेको मान्छे त को रहेछ भन्दा त त्यही पल्टनमा साला साइकलमा एक एक भारी पैसा बोकेर हराउने मान्छे पो रहेछ। त्यो त मैले चिनेको होइन, फेरि हाम्रो दाजुले चिन्नुभएको चन्द्रमान राईले। अब त्यत्रो पल्टनमा सँगै लेफ्ट राइट गरेको, सँगै कुदेको, सोध्नु भएन त। उसको आमा मरेको बेला भेट्दा पो साइकलमा एक झोला पैसा बोकेर हराएर लथालिङ्ग भएर होस हराएर बसेको मान्छे रहेछ। यो चाहिँ चिनजान गर्नुपर्ने रहेछ। उहाँको श्रीमती पनि मैले बुझेसम्म चाहिँ रुछेनबुङमा हुनुहुन्छ। तपाईँहरू दुईजनाको साइनो भएको छ कि छैन, अब गर्नु होला है, भएको छैन भने भएको हो भने चाहिँ अब ठिकै छ। मैले यसलाई यहीँ जोडेँ छोडेँ। र यता भर्खर यता आउनु भएको छ बुहारी, मेरो बुहारी देवी बान्तावा मोतीहाङमा रुङमाङ्नी।
र खुबै युट्युब जस्तो भएर क्यामेरा चलाइराख्ने चाहिँ मेरै भाइ हो है, साइला सोममान त युट्युबे होइन हौ,
लु है सबैलाई सेवा है, लु सबै साइनो अनुसारको है। लु हजुरहरू
साइनो अनुसारको सेवा हो भन्दै हुनुहुन्छ, काम चलाउ युट्युबे हो। प्रहरीमा जागिर खान्छ, अब मागेर आएको छ कि भागेर आएको छ त्यो चाहिँ उसैले थाहा पाउँछ। र म अब अगाडि बढ्न चाहेँ। ज्ञानबहादुर राई बाङ्गा हुनुहुन्छ, पेल्टीमारी उहाँ मेरो बाङ्गा हुनुहुन्छ ज्ञानबहादुर राई। र उता साथैमा हुनुहुन्छ छुरा, ठ्याक्कै नाम चाहिँ मलाई थाहा भएन, सुनिता राई, छुराको नाम चाहिँ सुनिता।
यता आएर यसो नजिक नजिक दाजु खिच्दै जानु न, सोध्दै सोध्दै नजिक नजिक उता जाउँ त, आहे वारले भेट्छ नि त।
अब मैले त्यहाँ छुट्याएको छु सन्तोष, सन्तोष, सन्तोष राई। हाम्रो रुङमाङमा सन्तोष भन्नेहरू धेरै छन् है, त्यसमध्येको एउटा सन्तोष हो मेरो भाइ। एउटा धरानेको सन्तोष, एउटा सोमबारेको सन्तोष, एउटा पर छ उसको सन्तोष, चुच्चेकान्छाको छोरो सन्तोष, अनि ऊ चाहिँ म त्यो सोमबारेको सन्तोष हो। उतापट्टि मनु
कान्छी माइली साइली साइली
धमाधम छ, उतापट्टि मनु राई चेली चामबहादुर साइलाको छोरी, उतापट्टि शशि राई भर्खर जापानबाट आउनुभएको शशि राई असारिपाको छोरी, जीवित राईको कान्छी बहिनी। अब म उता गएँ, दाजु कटक बहादुर राई, आर्मीले बोक्ने झोला बोक्ने दाइ कटक बहादुर राई, रतुवामै छ केसरबारी, उहाँको घरमा पनि हामीले वास्तव समितिको मिटिङ बसेको, मासु र भात खाएर आएको। उतातिर नैने कान्छाको छोरा रविन राई, रामे लक्षको बाउ। उता सन्ते राई, मैले भन्थेँ नि सन्तोष तिनजना छ, नझुकिनु होला। चस्मा लाउने सन्तोष, एउटा चस्मा लाउने सन्तोष, एउटा टाउकोमा भिर्ने चस्मा भिर्ने सन्तोष, एउटा चस्मा पनि बोक्दै नबोक्ने सन्तोष, तिनजना सन्तोष। उतातिर हाम्रो भान्जे भाइ आशकुमार बाली साम्पाङ, मेरो भाइ, तपाईँहरूको भान्जा पर्न सक्नुहुन्छ, भाइ पनि पर्न सक्नुहुन्छ, नाति पर्न सक्नुहुन्छ।
ल ल दाजु
यताबाट मैले अलिकति दुःख दिएँ, हाम्रो माङपा सबैले सन्जय भनेर चिन्नुहुन्छ, नाम चाहिँ धनराज हो नि, कसैले धनराज भन्नु भने चिन्दिनँ नभन्नु होला, धनराज राई माङपा। यता माङपाङको वातोङ हुनुहुन्छ भक्त कुमार मालेकुङ राई, र यता हुनुहुन्छ अघि अलिकति बोल्ने समय दिने लागेको थिएँ, निस्किनु भयो, मैले पापाको कुरा बुझिहालेँ, मैले दुःख दिइनँ। राजबल राई मच्याङ साम्पाङ ससुरा, मेरो चाहिँ अब हजुरहरूले पनि त्यही तरिकाले बुझिदिनु होला। पछाडिपट्टि वीरेन्द्र राई खेङयुङ बोक्सिम हुनुहुन्छ, वीरेन्द्र कुमार राई हाम्रो पञ्च। दिल्ली रुङमाङ कन्नेटारबाट आउनुभएको, पाँचथर कन्नेटारबाट मेरो भाइ, उमेरले भाइ, तपाईँहरूले पनि विचार गरेर गर्नु सक्नुहुन्छ। यता श्यामबहादुर राई हाम्रो वास्तव समितिको सदस्य, कहिले काहीँ आउनुहुन्छ मिटिङमा, पथरी शनिश्चरे घर।
अनि यता हुनुहुन्छ भाउजू मेरो, ठ्याक्कै नाम चाहिँ मलाई अहिले मैले भुलेँ, भाउजू टेक प्रसाद राईको श्रीमती, पछाडि बर्की लाउनु हुने भाउजू। भाउजू मेरो भाउजू, हजुरहरूले भाउजू पनि पर्न सक्नुहुन्छ, मलाई भतिजा भन्नेले बुहारी भन्नुपर्ने हुन्छ। यतापट्टि हाम्रो कोषाध्यक्षज्यू हुनुहुन्छ सन्चु कुमारी राई, उहाँ पनि रुङमाङ्नी हुनुहुन्छ, झुकेर रुङमाङमा नसम्झिनु होला। यता मैले चाहिँ ठ्याक्कै चिनिनँ। हेलो, के
म मौलसरी राई श्यामबहादुरको श्रीमती।
ए ल छुना हुँदो रहेछ, मौलासरी राई श्यामबहादुरको श्रीमती छुना उठेर आफ्नो परिचय दिइदिनु हुन अनुरोध गरेँ। पुलिस महिलाको बहिनी,
होइन नि, म त उता कृष्ण रुङमाङ त्यो त मणिपुर
ए कृष्णको बहिनी। ए सरी, मैले एउटा जानकारी दिन चाहेँ। हामी अहिले जुन हामी रुङमाङहरू, सरी, हामी रुङमाङहरू पूर्वतिरको रुङमाङहरू एउटा उसमा बाँधिएका छौँ। हामीले बाबु बाजेले पनि खोजेर ल्याउनु एउटा वंशावली, त्यो वंशावलीमा लेखिएको थियो हर्कपति राई। अनि पछि फेरि हामीले अर्को ठाउँमा पनि भेट्यौँ, खोज्यौँ, त्यहाँ पनि लेखिएको थियो हर्कपति राई। तर त्यो हर्कपति राई चाहिँ कुन हाँगा हो भनेर चाहिँ थिएन, लेख्नेको नाम थियो तर उहाँ कुन हाँगाको कुन वंशको हुनु चाहिँ थिएन। त्यो क्रम चाहिँ के हुँदो रहेछ भने पहिला पहिला वंशावली लेख्दाखेरि भर्खरको केटाहरूले लेख्नु नहुने, निकै उमेर खाएकोले मात्रै लेख्नुहुने। अनि वंशावलीमा कसको नाम लेखिन्थ्यो भन्दाखेरि मरिसकेपछि मात्रै लेखिने। त्यो भएको कारणले हर्कपति राईले लेख्दाखेरि चाहिँ उहाँ हामी जस्तो युवा हुनुहुन्थ्यो त्यति बेला लेख्नुभयो, पछि उहाँको अवसान भयो, उहाँको लेख्नु भएन। र त्यो हर्कपति राई भन्ने चाहिँ मैले धेरै खोजिरहेँ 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 खोजिरहेँ। खोज्ने क्रममा पछिमा हाम्रो चाहिँ महिनाको जहिले 25 गते मिटिङ हुने, त्यो क्रममा चाहिँ श्यामबहादुर बाँकोमा हाम्रो वर्तमान समितिको मिटिङ हुँदाखेरि चाहिँ एकजना हाम्रो व्यक्तित्व भेटिएको थियो कृष्ण कुमार राई, अहिले कामको सिलसिलामा उता मणिपुरतिर हुनुहुन्छ। हामी जिउने क्रममा धेरै ठाउँमा हुन्छौँ, सबैतिर हुन्छौँ र उहाँले चाहिँ आफू हर्कपति राईको नाति भएको कुरा दर्शाउनु भयो र अहिले हामीले जोडिसकेका छौँ। तिनै हर्कपति राईको नातिनी बुहारी हुनुहुन्छ कृष्ण कुमारको श्रीमती। म छुनालाई उठेर आफ्नो परिचय राखिदिनु हुन अनुरोध गर्दछु। छुनाको नाम मैले ठ्याक्कै भुलेँ, सीता लिम्बू राई। ल छुनालाई धेरै धेरै धन्यवाद। म यही मञ्च मार्फत म श्रद्धेय कोपा अर्थपति वंशावली लेखक हर्कपति राईज्यूलाई पनि सम्झन चाहेँ, श्रद्धा सुमन अर्पण गर्न चाहेँ। यता
छुनाइ अरे
उहाँ ल ल श्यामबहादुर राईको भाइ बुहारी हुनुहुँदो रहेछ मेरो छुना, वंश छुना। नाम त के भन्नुभयो? गङ्गा माया राई। र मैले त्यता आउन सकिनँ किनकि यो माइकले अलिकति त्यहाँ डिस्टर्ब हुने रहेछ, अब अन्यथा नलिनु होला। यता चेली, हजुर, ए बहिनी पम्फा माया राई, अहिले चिनाएपछि मैले चिनेँ। ल हाम्रो चेली हुनुहुन्छ, उतापट्टि भान्जा होला सायद। ए नानाको नाति भनेपछि हाम्रो पनि नाति।
ल उता नानाको नाम मैले ठ्याक्क नानाले चिने, हामी जङ्गेनी भनेपछि चिन्छौँ। भेना जङ्गिनु हुन्न हुनु चाहिँ।
नाम के नाना? निर्मला राई।
निर्मला राई रुङमाङमा हुनुहुन्छ। उहाँ दमक स्थित भेनाजु चाहिँ साझा डेरीमा काम गर्नुहुन्छ। अब उता अगाडि
गोरी चेलीहरू, गोरी गोरी बहिनी, चुच्चे चुच्चे
ल
होइन चलाउँदैन म, अब लोट चाहिँ गर्छु, त्यस्तो त ठुलो छैन सुन।
ल गोरी बहिनीलाई उठेर आफ्नो परिचय दिइदिनु हुन। र नाम चाहिँ ठ्याक्कै अब गाउँमा चाहिँ
मेरो सोम रुङमाङ छ सुन,
गोरी भनेपछि नाम के हो?
रुङमाङ। म एकछिन सुन ल, म यहाँ उ गर्छु, म हजुरलाई एकछिन एड गर्छु, एड गर्छु हजुरलाई।
ल कमला राई, कमला बहिनीलाई पनि चेली कमला बहिनी, मेरो चेली भनिसकेपछि
चुच्चे कान्छाको छोरी
सरी हाम्रो समीर भाइको श्रीमती हुनुहुँदो रहेछ, बहिनी बुहारी हुनुहुँदो रहेछ। ए त ल बुहारीलाई पनि धेरै धेरै धन्यवाद, लुकिराख्नु भएको छ। ल यसै क्रममा मैले पर देख्दैछु, अघि मैले पनि निमन्त्रणा गरेको थिएँ। हाम्रो भान्जे ज्वाइँ प्रेम कुमार गुरुङज्यू, हाम्रो भान्जे ज्वाइँ बाली साम्पाङको ज्वाइँ, हाम्रो चाहिँ भान्जे ज्वाइँ प्रेम कुमार गुरुङ, कमल 7 सिदिन डाँडामा है घर। भेनालाई हाम्रो स्वागत छ, हाम्रो निमन्त्रणालाई स्वागत सम्झेर आइदिनु भएकोमा धेरै धेरै स्वागत छ। अर्को साल पनि हुन्छ, अहिले निमन्त्रणा गरेको।
नाना यता आउनु न हौ, साइनो गर्नु हेत्तेरी तपाईँहरू कस्तो
म छुटेँ भन्ने कोही हुनुहुन्छ भने
तपाईँहरू। दाजु यता चेली, दाजु दाजु यता प्रेम कुमारी राई चेली।
चेली प्रेम कुमारी राई यतै आएर आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु।
हुन्छ त्यही गर्नु न, बस्नु हुन्छ त।
अनि बुहारी तारा राई पथरी घर,
सचिवको श्रीमती
अनि अर्को बुहारी तारा राई शैलेशको मम्मी कता छ? धरानीको बुहारी। ल आज हाम्रो परिचयको क्रम लगभग सिद्धिएको छ। अबको एकजना छुटिएछ, रामबहादुर राई, मन्द्र देवाको छोरा काइला, यता परिचय दिनु न हौ। शुक्र सरको भाइ रिसाउनु हुन्न भने ल ल उहाँ बाली साम्पाङ हुनुहुन्छ, हाम्रो चेलीको छोरी। ल अबको हाम्रो धेरै चेलीहरूले लिएर आउनु भएको छ र त्यो कोसेलीहरू पनि हाम्रो बुहारीहरू बहिनीहरूलाई सबैलाई बाँडिदिनु हुनको लागि पनि हेरेर हार्दिक अनुरोध गर्दछु। र चेलीहरूले माइती सम्झेर कोसेली लिएर आइदिनु भएकोमा पनि धेरै धेरै खुसी व्यक्त गर्दछौँ। र चेलीहरूलाई सधैँभरि खान पुगोस्, दिन पुगोस्, आशीर्वाद पनि भन्न चाहन्छौँ। धन्यवाद।